Riddhi Siddhi presents Sarokar.
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। देशमा कोरोना भाइरसको संक्रमण उकालो लाग्ने क्रममा छ। ठूलो जनघनत्व भएका सहरमा त महामारी काबु बाहिर गइसकेको देखिन्छ। न अस्पतालहरूमा बिरामी राख्ने पर्याप्त ठाउँ छ, न त स्वास्थ्य सामग्री नै। भएका आइसोलेसन र क्वारेन्टिन सेन्टरलाई अहिलेसम्म व्यवस्थित बनाउन चासो दिएको छैन। नमुना परीक्षणमा पनि कन्जुस्याई गरिएको छ। यो अवस्थामा सरकार भने अन्य विषयमै रुमलिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रबाटै कुर्सी बचाउन हम्मे हम्मे परेको अवस्थामा उनी बचाउका लागि अनेक रणनीति अख्तियार गरिरहेका छन्। कहिले पार्टीभित्रका असहमतलाई विदेशीको उक्साहटमा लागेको आरोप लगाउँछन् त कहिले धर्मको मुद्दा छेड्छन्। हो, राज्यका प्राथमिकता धेरै हुन्छन्, तर संवेदनशीलताका आधारमा त्यसको निर्धारण हुनुपर्छ। अहिले कोरोना बिरामीका लागि अस्पतालको शैय्या र भेन्टिलेटर सहितको आइसियु चाहिएको हो कि राम, सीता र लक्ष्मणको मूर्ति? बास जलाइएका चेपाङ समुदायलाई घरको आवश्यकता छ कि अयोध्यापुरी धार्मिक धामको? कोरोना रोकथाम र नियन्त्रणमा सरकार किन र कसरी चुकिरहेको छ? सँगै प्रतिपक्षी दल पनि किन भूमिका विहीन देखिएको छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपाका नेता तथा पूर्व मन्त्री खगराज अधिकारी र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री गगन थापा।
Riddhi Siddhi presents Sarokar.
मैले कुराकानीको सुरुवात गर्न चाहन्छु खगराजीबाट। कोरोना सङ्कट गहिरिँदै गएको छ। बिरामीहरूलाई अस्पतालमा राख्न आइसोलेसन बेड, आइसियु, भेन्टिलेटरहरूको अभाव हुँदैछ। सामान्य अर्थमा हेर्ने हो भने अस्पतालमा बिरामीले भर्ना पनि पाउन छाडेर बाहिरै तडपिएर मर्नुपर्ने स्थितिसम्म पनि देखिन थाल्यो, जहाँ कोरोना सङ्क्रमण अलिक बढी भएको छ। सङ्कट यसरी गहिरिँदो छ, एकातिरको यो सङ्कट छ, तर सरकार वा भनौँ प्रधानमन्त्रीजी चाहिँ अलि यो मुख्य समस्याबाट डाइभर्ट भएर अरू अरू समस्यातिर पो केन्द्रित हुनुभयो कि बढी भन्ने आरोप लागिरहेको छ। के भन्नुहुन्छ?
यो प्रधानमन्त्रीजीको अतिरिक्त क्रियाकलापलाई मुख्य विषय भनेर भन्न थालियो। त्यो अतिरिक्त क्रियाकलाप के हो भने भानु जयन्तीको अवसरमा उहाँले अब अयोध्या यहाँ नै छ, वाल्मीकि यहाँ नै छ, वाल्मीकि संयोगले मेरो प्रदेशमै पर्छ वाल्मीकि आश्रम। अनि त्यो सन्दर्भ त भानु जयन्ती रामायण उनले नेपालीमा अनुवाद गरेका हुन्, सन्दर्भवश त्यो कुरा आयो। अब हाम्रो ध्यान चाहिँ नि अन्त ध्यानाकर्षण भएको भयो, मुख्य विषय त त्यो होइन, उहाँ त केन्द्रितै हुनुहुन्छ। हिजो मात्रै सरकारले बैठक बसेरै, क्याबिनेटले बैठक बसेरै अब भदौ 1 गतेदेखि सम्पूर्ण अब यातायात, लामा दूरीका यातायातहरू सञ्चालन गर्ने, हवाई यातायात सञ्चालन गर्ने कुरालाई त उनले पोस्टपोन गरिहाल्यो नि। त्यस कारणले सरकारको ध्यान मुख्यतः यसैमा छ। तर यसले हामीले सरकार अन्यत्र गयो भन्ने गर्दाखेरि हामी सबैको दायित्वबाट पन्छिन खोज्नतिर चाहनेहरूलाई सहयोग पुग्यो क्या। यो यतातिर चाहिँ यो होइन, तर डे टु डे काम त सरकारको भइरहन्छ नि, त्यसलाई किन फोकसिङ बढी गरेको? कोभिडको विरुद्धको लडाइँमा नै फोकसिङ गर्नु पर्यो हामी सबैले। सरकार त त्यसैमा केन्द्रित छ नि।
गगनजी, तपाईँहरूलाई चाहिँ के लागिरहेको छ, के देखिरहनु भएको छ? मुख्य प्राथमिकताकै विषयमै सरकार केन्द्रित छ अहिले?
संसदको बैठक हठात अन्त्य भइसके पछाडि मैले अस्ति प्रधानमन्त्रीजीले कतिवटा कार्यक्रमहरूमा सहभागी हुनुभएछ, के के भन्नुभएछ, बोल्नुभएछ, उहाँको प्राथमिकताहरूमा कोभिड कहिले परेछ भनेर हेरेको पत्रपत्रिकामा छ्यापछ्याप्ती अब सङ्क्रमण नियन्त्रण बाहिर जाने अवस्था भइसक्यो भनेपछि पहिलो पटक भनेको त्यो एक महिना पछाडि प्रधानमन्त्रीले विज्ञहरू बोलाउनु भएछ। त्यो बिचमा एकपटक पनि कहीँ पनि उहाँले यो विषयको बारेमा छलफल गर्नु भएन छ। सबभन्दा बढी प्रधानमन्त्री र प्रधानमन्त्रीको मन्त्री कुन दिन भएछन्, त्यो दिन ठुलो उपलब्धि भयो भनेर खुसी मनाएछन् भने जुन दिन चाहिँ वामदेवजीले गुट बदल्नु भएछ। प्रधानमन्त्रीको यो एक महिनाको बैठक उहाँले गरेका उहाँका नियमित हेरौँला, हामीले समाचार हेरौँला, वामदेव छिर्नुभयो, झलनाथ आउनुभयो, माधव जानुभयो, प्रचण्ड आउनुभयो, सिङ्गो देश नेपाल कम्युनिस्ट पार्टीको झगडाको बन्धक बनेको छ, त्यो पनि बालुवाटारभित्र। र बेला बेलामा अल्मलाउनका निम्ति प्रधानमन्त्री अघि उहाँले भन्नुभएको कुरासँग म यो बाहिर कसैले यसलाई ठुलो सार्वजनिक चासोको विषय बनाइदिएको होइन, प्रधानमन्त्रीले जबरजस्त आफैले बनाउनु भएको होइन। र विज्ञलाई भेटेको दिन पनि के भयो, त्यो दिन अर्को समाचार बन्यो। के समाचार बन्यो भने आज प्रधानमन्त्रीले पहिलोपटक सुन्नुभयो भन्ने समाचार बन्यो, धेरै बोल्नु भएन भन्ने समाचार बन्यो। हेर्नुहोस् त हाम्रो अवस्था। कोभिड-19 को क्राइसिस भनेको यो स्वास्थ्यको क्राइसिस मात्र होइन, यसको प्रभाव के हुन्छ भन्ने कुराको कसैले आकलन गर्न सक्दैन। हामी संसारभरिको देशहरू, चाहे सानो लाओसदेखि न्युजिल्यान्डदेखि ठुलो जर्मनीसम्मको देश हेऱ्यौँ भने सफलता प्राप्त गरेको जति पनि देश छ उसका मोडालिटी फरक छ, टेक्निकल कुराहरूका बारेमा अनेकन कोणबाट गफ गर्न सकिन्छ। तर एउटा कुरा देखिन्छ, त्यसको मुख्य राजनीतिक नेतृत्व, चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो चान्सलर होस्, उसको प्राथमिकता, उसको नेतृत्व क्षमता, उसको कौशलता, सबैभन्दा ठुलो कुरा उसको संवेदनशीलता। मैले त प्रधानमन्त्रीजीलाई म उहाँ अकर्मण्य हुनुभयो भनेर भन्छु, गैर जिम्मेवार भयो भनेर भन्छु, तर त्योभन्दा पनि ठुलो कुरा आज तपाईँ यो कार्यक्रममा भन्दैछु, प्रधानमन्त्रीको मैले त मानवीय अनुहारै देख्न छोडेछु अहिले। प्रधानमन्त्रीलाई दुख्दैन यत्रो यो सङ्क्रमणको यो अहिलेको मान्छेले के भोगिरहेको छ, यो हेल्थको क्राइसिस मात्र होइन, कति मान्छे अहिले, म एउटा क्षेत्रको सांसद छु, मान्यज्यू एउटा क्षेत्रको सांसद हुनुहुन्छ, मेरो निर्वाचन क्षेत्रभित्र म त्यहाँभित्र हजारौँ मान्छे त्यहाँ भएका हिजो रोजगारी पाएका मान्छे बेरोजगार भइसके। मैले कति धेरै सुसाइडको केस बढ्ला भन्ने कुरा मलाई डर लागेको छ। म काठमाडौँको मेरो यङ साथीहरू हेरिरहेको छु, कोही सानो क्याफे खोलेको मान्छे बिजोग भयो, सानो पसल खोलेको मान्छे बिजोग भयो। यो उसले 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 यो बेलामा प्रधानमन्त्रीले त अभिभावक हो नि त, एस्योर गर्ने होइन, सिङ्गो देशलाई नआत्त्यु, म छु, म गरिरहेको छु, सबैलाई थाहा छ नेपाल हो, हाम्रो रिसोर्सेस कम छ, हामी पनि त्यही ठाउँमा काम गरेर आएको, हाम्रो हेल्थको इन्फ्रास्ट्रक्चर पुवर छ, तर यो सबैका बिचमा मेरो प्रधानमन्त्रीले प्रयास गरिरहेको छ, मेरो बारेमा चिन्ता गरिरहेको छ, मेरो बारेमा सोचिरहेको छ भन्ने लाग्दा मात्र पनि त्यसले कति आश्वस्त पार्छ होला। ल यो बेलामा अरूको कुरा छोडिदिनुहोस्, नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रधानमन्त्रीको गुटको मान्छे बाहेक कसैले सार्वजनिक रूपमा आएर यो बेलामा सरकारले गजब काम गरिरहेको छ भनेर भनिदिने मान्छे एक नेपाल कम्युनिस्ट पार्टीभित्रकै मान्छे निकालिदिनुहोस्। ल ल अहिले पछिल्लो समयमा प्रचण्ड, माधव नेपाल लगायतका मानिसहरूको स्टेटमेन्ट हामी एकपल्ट ल्याएर हेरौँ। सरकारका बारेमा सरकारले ठिक ढङ्गले काम गरिरहेको छ, प्रधानमन्त्रीले ठिक ढङ्गले लिड गरेर राख्नु भएको छ भनेर भन्नका निम्ति उहाँहरूले समेत पनि आफ्नै पार्टीभित्रका सांसदले समेत पनि बोलेर भन्न सक्ने अवस्था देखिरहेको छैन भनेपछि यो बेलामा मलाई लाग्छ प्रधानमन्त्रीका नजिक रहेको साथीहरूले पनि मलाई भनिदिनुपर्छ, किनकि प्रधानमन्त्री मैले बदलेर बदलिने हेर्नुहोस् होइन, त्यसैले प्रधानमन्त्री बदल्न सक्दैन, मान्छे बदल्न सक्दैन भने उहाँले काम गर्ने तरिका कम्तीमा बदल्न सकिन्छ कि भन्ने प्रयास गरौँ भन्ने लाग्छ मलाई।
खगराजी, अब यो बेला त साँच्चै आइसोलेसन बेडहरू थप्नु पर्ने थियो होइन, भेन्टिलेटरहरू बढाउनु पर्ने थियो, आइसियु कक्षहरू बढाउनु पर्ने थियो, लाखौँ बेरोजगार भइरहेका छन्, स्थिति त्यसरी भयावह हुँदैछ। तर अहिले मुख्य मुद्दा मन्दिर बनाउने, अर्को रामनवमीसम्म राम लक्ष्मण र सीताका मूर्ति बनाऊ, मन्दिर बनाऊ भन्ने बेला त होइन नि त।
म एउटा कुरा प्रष्ट बताउन चाहन्छु, यो अति राजनीतिकरण, विरोधबाट जनमत सिर्जना गर्ने चाहिँ नि मनोविज्ञानको प्रति मेरो कुनै गुनासो छैन, त्यसप्रति मेरो कुनै टिप्पणी छैन। तपाईँ कहिल्यै पनि प्रधानमन्त्रीलाई नरुचाउनेहरू, प्रधानमन्त्रीको जिन्दगीभरि विरोध गर्नेहरू, बाहिर रहेकाहरू, चाहे ती बुद्धिजीवी हुन् र सम्पादकहरू हुन् या मिडियामा काम गर्ने हुन्, इन्टेलेक्चुअल हुन्, परराष्ट्रविदहरू हुन् या स्वास्थ्यविदहरू हुन्, ती सबले के भनिरहेछन् भने प्रधानमन्त्रीको बारेमा पार्टीभित्रका केही अब लघुताभास भएका नेताहरू जो वास्तवमा राजनीतिप्रति उत्तरदायित्व वा देशप्रति उत्तरदायित्वबाट कहिलेकाहीँ विचलित भएका नेताहरूलाई पनि उनीहरूले बढी वार्न गरेका छन्। त्यसो हुँदा खालि प्रधानमन्त्री त टप लिडर भयो, त्यसको विरोध गरेर जनमत सिर्जना हुन्छ भन्ने मानसिकताको बारेमा मैले के भन्नु छैन। तर प्रधानमन्त्रीको सन्दर्भमा जीवनभरि विरोध गरिरहेका मान्छेहरूले उहाँले यो कोभिडको विरुद्धको नेपालको अर्थतन्त्र यस्तो बेलामा चुनौतीको बेलामा उहाँले लिएका अडानहरू, विज्ञहरूसँगको राय सल्लाह र सुझाव अनुसार अर्थतन्त्रलाई लिगमा ल्याएका कुराहरू, जुन कारणले वास्तवमा एउटा जनमत, राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत, राष्ट्रको स्वाभिमान जो माथि बढ्या छ त्यसका प्रति जिन्दगीभरि आलोचक रहेकाहरूले पनि पक्षपोषण गरेको कुरा त दुनियाँलाई जग जाहेरै छ। म त्यतातिर पनि जान चाहन्न। खालि के हो भने यसले आत्मसन्तुष्टि लिएर मात्रै हुँदैन, हामीले त गर्नुपर्ने के हो। त्यस कारणले अहिले म देखिरहेको छु हाम्रो राजनीति यस्तो द्विविधामा छ। राजनीति कस्तो द्विविधामा छ भने पुरानो पुस्ताले अत्यन्तै सम्मानपूर्वक हामीलाई गणतन्त्र दियो, संहिता दियो, समानुपातिकता दियो, यो धन्यवाद छ। तर के हो भने पुरानो पुस्ताको मानसिकता व्यापक दमन र टर्चरको बीचबाट परिवर्तनका निम्ति अविचल रूपमा आफ्ना अडानहरू कायम गर्दै यहाँसम्म आइपुग्यो। अब नयाँ निर्माण गर्ने कुरामा जुन खालको डाइनामिक्स, जुन खालको एउटा सोचका साथ, जुन साथको एउटा होरिजनका साथ जानुपर्ने हो, त्यसमा अपुग छन्, प्रशस्त अपुग छन् र ती कुराहरूमा अब हाम्रो पहल कदमी अत्यन्तै तीव्र गतिमा बढाउनुपर्छ।
होइन, यहाँनिर ठिक छ, अरूले विरोध कसरी गरे, कुन उद्देश्यले गरे भन्ने प्रश्न भन्दा पनि मेरो प्रश्न के थियो भने अहिले महामारीसँग जुझ्ने विषय प्राथमिकताको विषय हो या मन्दिर बनाउने या मूर्ति बनाउने विषय प्राथमिकताको विषय हो?
अनि कहाँ प्राथमिकता दिनुभयो त उहाँले मन्दिरलाई? प्राथमिकता दिनुभएकै छैन नि बाबा, त्यो त एउटा आंशिक कुरा हो। तपाईँहरू ती कुराहरू खोज अन्वेषणका तपाईँ यो कुरा भन्न सक्नुहुन्न गौतम बुद्ध चाहिँ भारतमा जन्मेको भन्दा कोही विरोध कुनै पार्टीले गरे, कुनै सांसदले गरे, अनि गौतम बुद्धको जन्म यहाँ होइन, बाध्य भएर त्यसले के गर्छ भने डिप्लोमेसी हो कि त्यसले गर्दाखेरि भारतको प्रवक्ताले के गर्यो, विदेश मन्त्रालयको प्रवक्ताले भन्यो यसमा डाउटै छैन गौतम बुद्ध त नेपालमा जन्मेको भन्न बाध्य भयो कि भएन?
होइन, त्यो च्याप्टर त्यहीँबाट क्लोज भयो।
अनि त्यो सकिएको हो नि। अनि त्यसो हुँदा मन्दिरका सन्दर्भमा कहाँ केन्द्रित हुनुहुन्छ प्रधानमन्त्री?
तर प्रश्न अहिले तर प्रश्न उठिरहेको नगरपालिकाका प्रतिनिधिहरूलाई बोलाएर बालुवाटारमा त्यति टाढादेखि बोलाएर छलफल गरेर मन्दिर बनाउन लगाउनु, मूर्ति बनाउन लाग्नु एउटा प्रश्न। अर्को प्रश्न कसरी डाइल्युट भयो कि भन्ने प्रश्न अरू पनि जोडिँदै आउँदाखेरि पार्टीको विवाद बडो लम्बे तान भइरहनु, पार्टीभित्रको विवादले गगनजीले भने जस्तो देश पुरै बन्धक अवस्थामा हुनु, अरू मुद्दामा छलफलै गर्न नसक्ने अवस्थामा पुग्नु, यसै गरेर भारतसँग नक्सा प्रकरण त छँदैछ, त्यो बाहेक अर्को धार्मिक विवादहरूलाई जबरजस्त उठान गरेर त्यसलाई घिजोल्नु, अझ थप घिजोल्ने स्थिति र अझ बढी क्लासको स्थितिमा लानु, अध्यादेश कुबेलामा ल्याउनु, यस्ता कुराहरूले त अलि बढी प्रधानमन्त्रीले आफ्ना कमजोरीहरूलाई लुकाउनका लागि जनता र सिङ्गो देशको ध्यान अन्यत्र मोड्नलाई अन्यत्र इस्युहरू, अरू इस्युहरू उठाइदिनु भयो भन्ने हो नि त प्रश्न त।
होइन, तपाईँ के कुरा बुझ्नुहोस् भने अध्यादेशको सैद्धान्तिक पक्षको कुरा गर्नुहुन्छ भने अब बेमौसममा भयो, मौसममा भयो, समयको सन्दर्भ भयो, यो बारेमा पछि चर्चा गरौँला। म तपाईँलाई के भन्छु भने अब मान्छे विचार दृष्टिकोणका साथ सङ्गठनमा रहन चाहन्छ, परिवर्तन गर्न चाहन्छ र त्यहाँ यथेष्ट सङ्ख्या पुग्दैन भने त्यसले सैद्धान्तिक रूपमा आफ्नो समूह बनाएर जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता पहिलेदेखि चल्दै आएको। 40% संसदमा भए पनि पार्टीमा भए पनि जान पाउने छँदै थियो। तर हामीले के गर्यौँ भने राजनीतिक स्थिरताका लागि त्यो पार्टी ब्रेक नहुन् भन्ने कुरालाई हामी प्राधान्यता दियौँ क्या हामीले, होइन? तर इन्टरनेसनल प्र्याक्टिस के हो त्यो हामी बहस गर्न सक्छौँ। अब त्यस सन्दर्भमा जब बहस उठ्यो, प्रतिपक्षले कुरा गर्यो, पार्टीभित्रै कुरा उठ्यो, प्रधानमन्त्री यो त आफ्नो अडानमा छोड्दै छोड्दैन भन्थे नि मान्छेले, तर 2 दिनभित्रै उहाँले फिर्ता लिनुभयो नि। त्यस कारणले कुरा के हो भने जनमत बुझेरै चल्ने प्रधानमन्त्री हो।
ठिक छ, त्यो फिर्ता लिनुभयो, तर धार्मिक रूपमा फेरि किचलो किन बढाइरहनु भएको भन्ने प्रश्न उठ्यो नि त।
अनि धार्मिक रूपमा किचलो गरेकै होइन नि, किन गर्ने? उहाँ धार्मिक धर्म भनेको के हो? अब धर्म भनेको त तपाईँ धर्मको बारेमा बहस गर्नुहुन्छ भने बीपी कोइरालाले भनेको मलाई सम्झना छ, धर्मका प्रति मेरो न त्यसका विरोध छ न म त्यो पूर्ण रूपमा धार्मिक छु। केपी ओली त त्यहाँभन्दा अगाडि हो। त्यस कारणले माओसेतुङले के भने भने पोटला दरबारको इँटा भत्किँदाखेरि माओसेतुङले हामी त युद्धमा लायौँ, मुक्तिको लागि लायौँ, अनि यो त धर्म सब उडाएर जान्छ, यसले भत्काइदिन्छ, मन्दिर मठ मन्दिर गुम्बा सब भत्काइदिन्छ भन्ने थियो। पहिलो सम्बोधनै उनले के गरे हेर्नु होला हिस्ट्रीमा तपाईँ। मलाई सबभन्दा दुःख के छ भने यहाँका पुराना इँटाहरू भत्के र पहिलो काम म आदेश गर्छु, निर्देश गर्छु सरकारलाई कि इँटाहरू पुनर्निर्माण गर।
होइन, तिनी आफ्नै देशमा भएका पुरातात्विक महत्त्वका चिजहरूलाई ठडाउन जस्ताको तस्तै राख्ने एउटा विषय होला, तर यो अर्को बडो यो सेन्टिमेन्टसँग छोको, दुई देशबिचको सेन्टिमेन्टसँग पनि छुने इस्युमा अहिले बेला चाहिँ यो थिएन कि भन्ने प्रश्न हो।
अनि होइन, उहाँले बोल्दा सेन्टिमेन्ट छोपियो भने त राम्रै त भयो। अनि बेला भनेको मैले अघि नै तपाईँलाई निवेदन गरेँ कि जब भानु जयन्ती थियो, भानु
पछिको कुरा बनाउने नबनाउने अर्को होला। गगनजी, अब यो के हो, तपाईँले त्यत्तिकै मनै नपरेर चित्तै नबुझेर मात्रै गाली गर्नुभएको हो त?
जयन्तीको बेलामा रामायणको कुरा उठाउन असान्दर्भिक हो।
म यसमा अलिकति कुरा भनौँ। अघि खराजीले भनेको कुरामा भारतको परराष्ट्र मन्त्रीले गर्नुभएको टिप्पणीमा सबैभन्दा पहिला वक्तव्य निकाल्ने दल नेपाली काङ्ग्रेस थियो र नेपालको परराष्ट्र मन्त्रालयले बडो सुझबुझपूर्ण प्रतिक्रिया व्यक्त गरिसकेर भारतले त्यसको प्रतिक्रियामा सच्याउनु परिसके सबैभन्दा पहिला धन्यवाद दिने सांसद म थिएँ। अहिले यो महासङ्कटको बेलामा हामी देख्छौँ ब्राजिलको राष्ट्रपतिदेखि टर्कीको राष्ट्रपतिसम्म, अमेरिकाको राष्ट्रपतिदेखि लिएर हामी हेऱ्यौँ भने यो खालको शासक देख्छौँ है, त्यहाँसम्म हामी धेरै देख्छौँ जसले कि धर्म बेच्न खोज्छ कि यो राष्ट्रवाद बेच्न खोज्छ।
रुससम्मै पुग्छ।
तर के नबिर्सौँ भने नि नेपालको देशभक्तहरूलाई नक्कली देशभक्त को हुन्, सच्चा देशभक्त को हुन् पनि उनले चिनेका छन्। र हामी नेपाली हिन्दूहरूले को सच्चा हिन्दू हो को सच्चा हिन्दू होइन भन्ने कुरा राम्ररी चिनेका छौँ। माओले धर्मलाई के गरे, लेनिनले के गरे, प्रचण्डले के गरे भन्ने कुरा पनि पढाए पनि छौँ, देखा पनि छौँ है। त्यसैले यसका बारेमा कसले धन्दा कस्तो चलाउँदैछ भन्ने कुराको बारेमा नबुझ्ने नेपाली हिन्दूहरू छैनन् है। यहाँ धेरै लटपटाउन खोजेर केही अर्थ हुँदैन। प्रधानमन्त्रीले माडीका जनप्रतिनिधिलाई बोलाए बोलाए काठमाडौँमा ल्याएर गरेको डेमोन्स्ट्रेसन प्रधानमन्त्रीको यो बेलामा मान्छे यतिखेर वीरगन्जको मेयरसँग कुरा गर्नुभयो, यो यतिखेर विराटनगर मेयर रोएर आज अन्तर्वार्ता दिइरहेको छ, मैले PCR गर्न कहाँ गुहार्नु पर्ने भनेर कुरा गर्नुभयो।
विराटनगर मेयरसँग देश यो र यो बेलामा मेरो बा हुनुहुन्छ 70 वर्षको, मेरो आमा हुनुहुन्छ 70 पुग्न लागेको, दुईवटा डायबेटिक हुनुहुन्छ, मेरो हजुरबा हुनुहुन्छ 96 वर्षको, मेरा सानसाना दुईवटा छोरीहरू छन्। यो बेलामा प्रधानमन्त्री सफल हुने कुरा, काठमाडौँमा सङ्क्रमण फैलिँदै गर्दा मलाई घर जान डर लाग्छ अहिले, म बासँग भेटेको छैन। यो बेलामा मेरो बा, मलाई छोडिदिनुहोस् ल, म राजनीतिकर्मी हुँ, मैले अरू विरोध सबै छोडिदिनुहोस्, मेरो बाको म मेरो बाको, मेरो आमाको, मेरो दुईवटा छोरीको जीवन मेरो लागि यतिखेर यो मेरो श्रीमतीको लागि त्योभन्दा महत्त्वपूर्ण कुरा के हो? काठमाडौँमा सङ्क्रमण कम भयो भन्न साथै को खुसी हुँदैन? त्यस्तै पोखरामा हुँदै गर्दा को जनकपुरमा जो जहाँ बसिरहेको छ को खुसी हुँदैन? यतिखेर मेरो लागि, म जस्तो प्रत्येक नागरिकका लागि आफ्नो लाइफसँग जुधिरहेको बेलामा यतिखेर यसको लिड गर्ने मेरो वारको लिडर, मेरो सेनापति असफल होस् भनेर चाहन्छ कोही? मूर्ख छ कोही? हामी सबै यो बेलामा हेर्नुहोस् ल, फागुनको दिन सम्झनुहोस् त, त्यो बेलाको स्टेटमेन्ट सम्झनुहोस् त, त्यो बेलामा हामी बोल्दा पनि कसरी बोल्थ्यौँ सार्वजनिक कार्यक्रममा आएर भने यसो गर भन्दैन थियौँ, यसो गरौँ भनेर भन्थ्यौँ। कत्रो ठुलो अपेक्षा थियो। अहिले जसलाई चाहिँ प्रधानमन्त्रीको यो स्थायी विरोधी भनेर भनिएको छ, त्यो लेखक हेरौँ, त्यो पत्रकार हेरौँ, त्यो संसार, त्यो सबै हेरौँ न, सब एक सरो प्रधानमन्त्रीको पछि लागेर तपाईँले गर्ने हो, तपाईँ नै हो भनेर हामीहरू भनिरहेको बेलामा लकडाउन सुरु हुँदा हेर्नुहोस् त, फर्स्ट लकडाउन सुरु हुँदै गर्दाखेरि सारा मान्छे घरभित्र, न प्रहरी चाहियो न प्रशासन चाहियो, सब अनुशासित, सबले मद्दत गरेको छ। तर त्यो बिचमा जब हेर्नुहोस् त, त्यसपछि सुरु भएको अध्यादेशको खेल, जब ट्रस्ट लुज गर्नुभयो प्रधानमन्त्रीले, ए हामीलाई घरभित्र लकडाउनमा राखेर पार्टी फुटाउने धन्दा चलाउने, अपहरण गर्न पठाउने, यो प्रधानमन्त्रीको प्रायोरिटी भन्ने भइसकेपछि अब प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले मैले भनेको प्रधानमन्त्रीसँग वैधानिकता छ अहिले पनि वहीँ हो, तर प्रधानमन्त्रीको वैधता भनेको विश्वासबाट आउँछ, जनताको लोकप्रिय समर्थनबाट आउँछ, त्यो गुमाउनु भयो। र त्यसमा अब गाली गरेर यो डिसमिस गरिदिएर त्यो पुनर्प्राप्ति हुँदैन।
अब खगराजी, के विराटनगर वीरगन्जको मेयरहरूसँग कुरा भयो त? आवश्यकता त त्यहाँ हो भन्ने कुरा आयो नि त।
अब तपाईँ, अब म यसो सबुत प्रमाणका रूपमा अहिले सवाल जवाफ गर्नु पऱ्यो भने तयारै छु, तर म त्यसो गर्दिनँ। तपाईँ प्रधानमन्त्रीको PCR test किन गरियो भन्दाखेरि त्यहाँ आन्तरिक मामिला मन्त्रीहरूसँग उहाँ बस्नुभयो प्रदेशका, होइन सिधै। अब त्यसपछि त्यो आन्तरिक मामिला मन्त्री प्रदेश नम्बर 2 को पनि इन्फेक्टेड भए, अनि उहाँ चाहिँ नि मन्दिरतिरै हुनुहुन्छ भनिराखौँ न हामी, त्यस्तो हो र होइन नि। उहाँ त अब उहाँले भन्नुभयो, अब विज्ञहरूसँग बस्दा उहाँ कम बोल्नुभयो, मतलब के हो भने हामीले जे सोचेका थियौँ सेकेन्ड वेभ उहाँले र मैले त भनेकै थियौँ सार्वजनिक रूपमै यो तयारी हामी कोभिड-19 को पहिलो जुन केस हामी कहाँ देखियो, प्रयोगशाला त BSL third म हुँदै उद्घाटन गरेको हो, प्रयोगशाला थिएन होइन, हामी कहाँ किट थिएन र हामीले हङकङ पठायौँ। त्यसपछि यता अहिले त हामी लगभग 38 ठाउँमा हामी 6वटा चाहिँ नि प्राइभेट, 32 सरकारीमै हामी टेस्ट गरिरहेकै छौँ। 10,000 हाम्रो क्षमता छ अहिले। र फेरि पनि म ध्यान आकर्षण गराउन चाहन्छु सरकारको सम्बन्धित निकायको, हामी यस प्रकारको तयारी अब हुँदैन, चुनौती धेरै नै खडा भइसकेका छन् र यी चुनौती नियन्त्रणभन्दा बाहिर गयो भने कति धेरै गाह्रो होला। त्यसैले नियन्त्रणभन्दा बाहिर
ठिक छ, त्यो विषयमा तपाईँहरू पूर्व दुवैजना स्वास्थ्य मन्त्री हो, म अर्को राउन्डमा कुरा गर्छु नै कोरोनाका विषयमा हामी के के कुरा गर्नुपर्छ भन्ने कुरा। तर अझै पनि प्राथमिकता बाहिर गएको कुरालाई नै म उठाउन चाहन्छु, त्यसलाई प्रष्टीकरण दिनुहोला। अयोध्या छिमेकी मुलुक भारतकै लागि पनि जटिल विषय हो, त्यो देखिएकै छ। तर यति संवेदनशील र जटिल विषयमा अहिले नेपाल पस्नु उचित हो, यो बेला सही थियो? हामीसँग पर्याप्त तथ्य र प्रमाणहरू के छन्?
यसमा म धेरै
के राजनीतिक खपतका लागि मात्रै हो भन्ने पनि त प्रश्न उठ्यो नि त।
होइन, हुँदै होइन, म त्यसमा चर्चा म त्यो धेरै लामो गर्न पनि चाहन्न। म तपाईँलाई यति मात्रै भन्छु, हामी यो एउटा मिथक पनि हो। राम भगवानका सन्दर्भमा या सीताका सन्दर्भमा कतिपय सत्य तथ्य पनि होलान्, कति मिथक पनि होलान्, कति पौराणिक कथा पनि होलान्। तर के हो भने यो तथ्यहरूले के देखाउँछ भने ठाउँ ठाउँमा रामै राम भएका, राम मन्दिरहरू भएका त बरु यहाँ हो भन्ने सन्दर्भ रामायण अनुवाद गरेका नेपालीमा राम भानुभक्तले भानु जयन्तीको सन्दर्भमा प्रधानमन्त्रीले बुद्धिजीवीहरूसँग यो बहस सुरु गरौँ भनेको अहिले होइन। उहाँले म भानु जयन्तीको सन्दर्भमा उहाँसँगै चुन्दी रङबा नै गएको छु, त्यो उहाँदेखि भन्नुभएको र त्यो कुरा अहिले बढी प्रचारित भएको मात्रै हो
होइन, ठिक छ, त्यो बेलामा राम नेपालमै जन्मिनु भएको हो, उहाँको जन्म यहीँ नै हो, बिहे गरेर त्यति छिटो अयोध्या जान सम्भव पनि थिएन, उताको यतै हो भन्ने कुरा बोलिसक्नु भएको थियो। ठिक थियो, त्यो विषय बिस्तारै सेलाउँदै पनि गएको थियो। तर फेरि आएर प्रतिनिधिलाई नै बोलाएर अर्को रामनवमीसम्म मन्दिरै बनाउनुहोस्, मूर्ति नै बनाउनुहोस् भन्ने कुराले चाहिँ अलि बढी जोड दिएको देखियो र प्राथमिकताका विषय त्यतातिर पर्न गयो कि भनेर प्रश्न गरिरहेको हो।
होइन। यो त एउटा सहायक कुरा हो होइन।
यो उहाँले जोड दिइरहेको हुनाले सहायक कुरो भन्दा पनि बडो विशेष फोकसै गरेको देखियो।
होइन, अहिले उहाँको मुख्य कुरा उहाँहरू तपाईँहरूले उठाइरहनु भएको छ दुवैजनाले, मेरो मित्रले पनि तपाईँले पनि, यो जायज कुरा हो तपाईँले उठाएको। पार्टीभित्रको आन्तरिक व्यवस्थापनले देशलाई बन्धक बनाउनु हुँदैन र बेमौसमको कुरा हामीले न पार्टीको एजेन्डामै छ, न विधानमा छ, न राजनीतिक प्रतिवेदनमा छ। हामी पार्टीका दुवै अध्यक्षलाई कारवाही गर्न सक्दैनौँ, हाम्रो वैधानिक व्यवस्थै छैन।
ठिक छ।
त्यसकारण यो अवैधानिक र हाम्रो विधान विपरीत कुरा जो उठेको छ त्यसको बन्धक देश बन्न हुन्न भन्ने कुरासँग म सोह्रैआना सहमत छु।
र यो मन्दिरका कुरा, धर्मका कुरा पनि अहिले असान्दर्भिक हुन् भन्ने खगराजजीको भनाइ हो। त्यसो भयो भने यसरी क्लियर हुनु पर्यो नि त, यो असान्दर्भिक हो, अहिले उठाउनु पर्ने विषय होइन।
अहिले प्राथमिकताको विषय होइन, प्राथमिकताको विषय होइन।
Riddhi Siddhi presents Sarkar. Riddhi Siddhi presents Sarkar.
Gaganji, प्रधानमन्त्रीज्यूले यसरी किन इस्युलाई डाइभर्ट गराइरहनु भएको छ, जनताको ध्यान अन्यत्र किन मोडिरहनु भएको छ? यो बाहिरबाट देख्दा त यस्तो देखियो नि, तपाईँलाई के लाग्छ किन?
पहिलो चरणमा जतिखेर यो अध्यादेशवालाहरू प्रकरणहरू थियो र त्यो बिचमा पार्लियामेन्टमा उहाँसँगको एन्काउन्टरमा र त्यसपछि उहाँलाई निवासमा गएर पनि भेट्दाखेरि मलाई परेको प्रभाव के थियो भने उहाँहरूको दुईवटा कुरा, एउटा यो कोभिड-19 को यसको प्रभाव यो कति गहिरो र फराकिलो हुन सक्दछ, भइरहेको छ भन्ने बारेमा उहाँलाई राम्रोसँग ज्ञान जानकारी नै छैन एउटा। अर्को यसको बारेमा यति धेरै मिसइन्फर्मेसनहरू छ र मलाई सबै कुरा थाहा छ भन्ने छ। मसँग त कस्तोसम्मको अनुभव भयो भने उहाँसँग अन्तर्क्रिया गर्दै गर्दाखेरि उहाँले यो साबुन प्रयोग गर्नुपर्छ भन्नेहरू मूर्ख हुन्, साबुनै प्रयोग गर्नु पर्दैन, यो साबुन पानी भन्ने कन्सेप्टै रङ हो, यो खास यो तातो पानी भन्नुपर्छ, नारै बदल्नुपर्छ भन्ने कुराको गरेको म सम्झन्छु है। यो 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 तहसम्मको उहाँको बुझाइहरू भयो। यो कोभिडको इम्प्याक्टै पर्दैन। जस्तो तपाईँले याद गर्नुभयो भने नीति कार्यक्रम ल्याउँदै गर्दाखेरि क्लेम के थियो भने यो एकजना पनि मरेको छैन, मर्दैन, यसरी सोच। अनि अर्को पछिल्लो समयमा चाहिँ अब उहाँले के भने कतिपय कुराहरू चाहिँ अब खास गरी उहाँ अहिले पार्टीभित्रको उहाँहरूको त यो बडो ठुलो समस्यामा हुनुहुन्छ नि त होइन, उहाँ यसको घेराबन्दीमा हुनुहुन्छ, त्यहाँभित्र पर्नुभएको छ। अनि त्यसकोबाट त्यो उकुस मुकुस जुन भएको छ त्यसबाट यो चाहिँ अहिले यो एकदमै डेलिबरेटली गरिएको यो जति पनि पछिल्लो प्रकरणहरू छ यसबाट यो ध्यान मोड्नका निम्ति कहिले एउटा प्रकरण कहिले अर्को प्रकरण, तर यसको प्रवृत्ति चाहिँ फेरि विश्वव्यापी देखिन्छ है मैले भने होइन। अहिले हामी टर्कीको राष्ट्रपतिको कुरा सुन्यौँ भने अथवा चाहिँ हामी ब्राजिलको सुन्यौँ भने ठ्याक्कै एउटै लाग्छ नि त हामीलाई सबैतिरको है, संसारभरिको।
प्रभाव बढ्दो छ।
यो यही डेमोक्रेसीबाट इलेक्सनबाट आएको छ अनि आफ्नो सत्तालाई मजबुत गर्नका निम्ति चाहिँ आफूले डेलिभर गर्न सक्दैन, गभर्नेन्स सिग्नलले गर्न सक्दैन, त्यसको आधारमा जनमत निर्माण गर्न सक्दैन, अनि अर्को विषयतिर लिएर जान्छ जसको आधारमा मान्छेलाई इमोसनसँग खेल्छ, भावनासँग खेल्छ है। यो कुरा हाम्रो सन्दर्भमा पनि भयो। तर यसको प्राइस कति पे गर्नुपर्छ, यो यसको प्राइस शान्तिनो प्राइसले हुँदैन। हेर्नुहोस्, बिहान बेलुका हामीले हाम्रो प्रधानमन्त्रीलाई टेलिभिजनमा रेडियोमा आज प्रधानमन्त्रीले एजुकेसनका विज्ञहरू बोलाएर छलफल गर्नुभयो, एजुकेसनमा 1 2 3 यो गर्नु, हामीले सुन्नु नपाउने। आज यो कहिले सुन्ने हामीले यो? आज प्रधानमन्त्रीले एग्रिकल्चरको बारेमा यो सप्लाई चेन डिस्टर्ब हुँदै गर्दाखेरि किसानहरूलाई परेको मार्गका बारेमा प्रधानमन्त्री हो नि त लिडर होइन, आज कुराकानी गर्नु सुन्नु नपर्ने, सुन्नु नपाउने।
ठिक छ, खगराजीबाट ठ्याक्क कङ्क्रिटमा यसको जवाफ आउनु पर्यो। म यहाँ सँगै जोड्न पनि चाहन्छु, तपाईँहरूको विचार आदर्शका कुरा गर्ने हो भने पनि मार्क्सवाद, लेनिनवाद, माओवाद भनौँ वा नौलो जनवाद, जनताको बहुदलीय जनवाद, 21औँ शताब्दीको जनताको जनवाद, यसमा कतै पनि धर्मको कुरा छैन। मार्क्सले नै भन्नुभएको छ धर्म अफिम हो भन्ने कुराहरू तपाईँहरू त्यही विचारधारा आदर्शलाई नै मानेर हिँडेको मान्छे हो। तपाईँहरूको प्रधानमन्त्री त्यही आदर्शलाई बोकेर हिँड्नु भएको छ, त्यही सिद्धान्तलाई मान्नुहुन्छ। झापा विद्रोह भए, माओवादी सशस्त्र विद्रोह भयो, यो कतै पनि यस्ता कुराहरू पर्दैन थियो कि अहिले एकाएक आएर यस्ता मुद्दाहरूले अरू एक गम्भीर मुद्दाहरूलाई अलिकन डाइभर्ट गराइदियो, ध्यान अन्यत्रै मोडिदियो भन्ने कुरा एकातिर छ। गगनजीले उठाएका प्रश्नहरू त्यहाँनिर छन्। चेपाङका घर जलिरहेका छन्, चेपाङका घर बनाउने विषयमा बरु अध्ययन हुँदैछ, समितिले के निष्कर्ष ल्याउँछ त्यसपछि गरौँला भन्नुहुन्छ प्रधानमन्त्रीजी। तर फेरि मन्दिर जस्ता बनाउने कुराहरूमा चाहिँ बजेटको चिन्ता नगर्नुहोस्, हामी बजेट दिइहाल्छौँ, काम आँटिहाल्नुहोस् भन्नुहुन्छ, त्यतातिर बढी फोकस गर्नुहुन्छ। मजदुरहरू लकडाउनको बेलामा सयौँ किलोमिटर, हजारौँ किलोमिटर है, यहाँदेखि लिएर बर्दियासम्म पुग्ने भनेको यो साह्रो होइन, त्यति खाली खुट्टा चर्को घाममा हिँडेर जानुभयो, लाखौँ बेरोजगार हुँदैछन्। यतातिर ध्यान चाहिँ भइदिएन, ध्यान बरु मेरो सरकार चाहिँ भारतले ढाल्दिन थाल्यो छिमेकी मुलुकले र उसँग मिलेर हाम्रै पार्टीका नेताहरूले मलाई ढाल्न थाले। किन ढाल्न थाले? मैले नक्सा जारी गरेका कारणले गर्दाखेरि भनेर बरु सेन्टिमेन्ट त्यतातिरबाट जनताको तान्न खोज्ने, मुख्य समस्यामै जान नखोज्ने भन्ने नै प्रश्न हो। फेरि पनि गरे पनि खड्काजी
ठिक छ, तपाईँले किनभने यो देश त यसैमा सङ्केन्द्रित छ नि त, तपाईँले अलि लामो प्रश्न गर्नुभयो, मलाई चाहिँ त्यो छोटोमा जवाफ दिने समय चाहिँ दिनुहोला।
हो, लामै गरेँ मैले, लामै गरेँ एकदम।
मार्क्सवाद, लेनिनवाद या जनताको बहुदलीय जनवाद भनेको जनतासँग अभिन्न रूपमा गाँसिएको विषय हो। धर्म मान्ने पनि छन्, धर्म भौतिकवाद मान्ने पनि छन्, आध्यात्मवाद मान्ने पनि छन्। सबै जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दल हो मार्क्सवादलाई मान्ने पनि। बीपी कोइराला हुन् या मदन भण्डारी हुन् या पुष्पलाल हुन्, उनीहरूको आफ्नो आस्था र विश्वास जे थिए, तर जनता जो जो आस्था र विश्वास जहाँ मान्छन् ती जनताको पनि उनीहरू नेता नै थिए। त्यस कारणले कुरा के हो भने मार्क्सवाद भन्ने बित्तिकै आध्यात्मवादसँग उसको कटाक्ष छ होइन। आध्यात्मवादले जनताको सम्पूर्ण मुक्तिको कुरा गर्न सक्दैन, त्यो अलमलमा हुन्छ। त्यसैले यो वैज्ञानिक सिद्धान्तसँग मार्क्सवादको सरोकार छ भनेको हो, तर विज्ञान सम्मत कुरा जहाँ जहाँ छन् त्योसँग यसको सरोकार हुन्छ। म यसमा पनि लामो व्याख्यामा जान्न। तपाईँले जम्मा जम्मी भन्न खोजेको कुरा के हो भने सरोकारै छैन, वास्तै नगरे पनि हुने कुरा किन गरेको होला?
किनकि जनता धेरै समस्यामा गुजुल्टिरहेको छ, समस्या त जनताले भोगिरहेको छ होइन।
तपाईँले अब
अझ खास गरी मैले जोड्न खोजेको त्यो आदर्श सिद्धान्तका कुरा किन गरेँ भने नि, वर्गीय चरित्रका हिसाबले हेर्दाखेरि त तपाईँहरू मजदुर निम्नवर्गीय जनताको पक्षपाती हो नि, तपाईँहरूको भोट पनि त्यतैबाट आउने हो नि, त्यही वर्ग बढी समस्यामा छ, तर त्यहीँनिर चाहिँ ध्यान छैन भन्न खोजेको।
तपाईँलाई म ठ्याक्कै यही कुरा भन्दैछु। म अब के हुन्छ भने हामी कसैलाई पनि थाहा थिएन व्यवस्थापन कसरी गर्ने, कति सेकेन्ड वेभ कहाँ, अब सेकेन्ड वेभको होला यो, अब थर्ड वेभ पनि हुन्छ कि हुँदैन, अब हुनसक्छ यो सम्भावना यसैले यही देखायो। हामीले त्यो वास्तवमा भन्ने हो भने होल्डिङ सेन्टरहरू राखेर हेल्थ पर्सनल्सहरू कर्मचारीहरू त्यहाँ राखेर ट्रेसिङको काम हामीले स्थानीय तहलाई दिएर, टेस्टिङको काम उसलाई चाहिँ के अरे प्रदेशलाई दिएर, ट्रिटमेन्टको काम चाहिँ केन्द्रलाई दिन पाएको भए सुरुमै अझ बेटर हुन्थ्यो होला। तर हामी कसैलाई थाहा थिएन। तर मैले त त्यतिखेर पनि सुझाव यो दिएको थिएँ, सरकारलाई लेखेर पनि दिएको थिएँ, समितिमा हामी छलफल पनि गऱ्यौँ, भर्चुअल मिटिङमा पनि गऱ्यौँ। अब हामीले त क्वारेन्टाइन जो बनायौँ, क्वारेन्टाइनमा कस्तो भयो भने एउटा व्यक्तिलाई PCR सहितको टेस्ट गर्दाखेरि न्यूनतम 50,000 खर्च हुँदो रहेछ। सरकारले कहाँ लयो के गर्यो भन्ने ढङ्गले पनि कोही कोही कुरा आए। तर धेरैजसो म के भन्छु भने प्रतिपक्ष होस् या पक्ष होस् या सबैले हामी कसरी यो वैश्विक युद्धबाट चाहिँ मुक्ति
र भन्नुभयो गगनजीले भने जस्तै सारा सिङ्गो देशले सहयोग गरेको, कोही पनि यसमा असहयोग गर्ने एकजना पनि निस्किएको होइन।
होइन। धन्यवाद छ।
करिब 4 महिनाको लकडाउनमा कहीँनिर पनि यसको उल्लङ्घन भएको थिएन कि सरकारलाई त घरभित्र बसेर पर्याप्त सहयोग गरेको, तर बरु सरकारले 4 महिनाको लकडाउनमा गर्यो के भन्ने प्रश्न चाहिँ गम्भीर हो।
किनभने जीवन होइन त्यो होइन त्यो सबै स्थानीय तह प्रदेश अनि त्यो बारेमा पनि छलफल गरौँला। सरकारले हाम्रो परीक्षणका दायराहरू बढायो होइन, PCR मेसिनहरू बढायो, अब भेन्टिलेटरहरू बढायो, अस्पताल
परीक्षणको सङ्ख्या त यति महामारी अब यहाँनिर आइसकेको छ, 7-8 हजारको वरिपरि छ, कम्युनिटीमा सङ्क्रमण गइसक्यो भनेको छ, तर परीक्षणको दर बढेको छैन।
सरकार परीक्षणको दर बढेको अब कस्तो छ भने तपाईँ साउनको 3 गते हेर्नुहुन्छ भने ह्वात्तै घट्या छ, 16 गते आउँदा बढ्या छ, अनि त्यसपछि घट्या छ होइन, त्यो सङ्क्रमण पनि।
ठिक छ, त्यही घटेको छ, तर त्यही 7-8 हजारभित्र चाहिँ घटेको छ
अनि हामी त्यो 10,000ले परीक्षण गर्दाखेरि हामी चाहिँ नि अर्को एक महिनालाई हुने सामान पनि हामीसँग छ। यो त विश्व नै अब यो मेरो पालामा भूकम्प भयो जस्तो मात्रै त होइन, यो त
होइन। तर विश्वमै समस्या छ, विश्वभरको समस्या हो भन्दैमा चाहिँ हामीले गर्न सक्ने कुरा पनि त फेरि गर्न नगर्ने त होइन नि त।
गर्नै पर्छ, त्यसमा कम्प्रोमाइजै हुँदैन।
परीक्षणको दायरा ठिक छ गगनजी, त्यसो हो भने चाहिँ
म त्यसको पक्षमै छैन, तपाईँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने पक्षमै छैन। तर तपाईँले जुन लामो प्रश्न गर्नुभयो र त्यसको जवाफ दिन मैले पाइनँ भने म माथि न्याय हुँदैन होइन।
अझै के बाँकी रह्यो
तपाईँलाई यति मात्रै म भन्छु, हाम्रो ध्यानाकर्षण बरु के हो भने गम्भीर रूपमा हाम्रा पार्टीहरूको व्यवस्थापनका कारणले जनताले दुःख पाउनुहुन्न। यसमा म त यहाँ उभिएरै आत्मालोचित हुन चाहन्छु कि सरकारलाई हामीले बन्धक बनायौँ, वास्तवमा मैले पनि बनाएँ, हाम्रा पार्टीका नेताहरूले पनि बनाउनु भयो। यो सबभन्दा नालायक काम गऱ्यौँ हामीले, जनतासँग क्षमा माग्न लायक पनि हामी भएनौँ।
त्यसमा प्रधानमन्त्रीजी कति जिम्मेवार?
किन बन्धक बनाउँ? प्रधानमन्त्रीजीलाई जिम्मेवार पूर्वक काम गर्न नोक्सान पारिएको छ, त्यो त
त्यो पार्टीभित्र विवादले देश बन्धक बन्ने स्थिति आउनुमा प्रधानमन्त्री कति जिम्मेवार? मैले त्यहाँनिर प्रश्न।
प्रधानमन्त्री जिम्मेवार त उहाँले के नक्सा निकाल्नु चाहिँ अपराध हो? हामीले माग गरेको होइन, संसदले माग गरेको होइन।
त्यो नक्साको विषयमा कसैले पनि कुरा उठाएको होइन।
होइन, त्यही कुरा भयो नि त। अहिले तपाईँले सुन्नु भएन,
सचिवालय बैठकले नै निर्णय गरेर
हाम्रा नेताहरूमध्ये पूर्व प्रधानमन्त्री भएका नेताले नक्सा निकालेर गलत गरेर सम्बन्ध बिगाऱ्यो भनेर अडियो नै आएको छ त बाहिर। अनि त्यसपछि चाहिँ नि पत्रकार भेटघाटमा के भन्ने भन्दा नक्सा निकालेर भारतसँग सम्बन्ध बिगाऱ्यो भन्ने चिन्ता छ उहाँहरूलाई। भारतसँग सम्बन्ध बिग्रिया हो र नाकाबन्दी भएर सामना गरेर बिग्रेको हो र? हाम्रा कुरा सही ढङ्गले भन्न सक्नु पर्यो। यो यतातिर पनि म अहिले जान चाहन्न।
गगनजी, नक्सा प्रकरणमै पार्टीभित्र यो खालको कुरा सुनिहाल्नुभयो होइन, तर अब हामीले नक्सा प्रकाशन त गरेका छौँ, अब हामीलाई वास्तविक रूपमा हाम्रो जमिन फिर्ता चाहिएको छ।
भूगोल चाहियो।
अझ अगाडि पनि बढेर आयो, धर्मसम्मको कुरा आयो होइन, रामको जन्मलाई नै लिएर खोसाखोस हुने स्थिति आइदियो। यसले पार्छ प्रभाव के?
हेर्नुहोस्, यो नक्साको सन्दर्भमा यो आउटस्ट्यान्डिङ इस्यु भनेर गएको वर्षौँदेखि, चाहे प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहोस्, चाहे माधव नेपाल, चाहे गिरिजा प्रसाद, चाहे सुशील कोइराला, सधैँभरि भारत नेपाल पक्षले यसलाई आउटस्ट्यान्डिङ इस्युको रूपमा राख्दै आएको। यो पटक भारतले अहिले नक्सा ननिकालेको भए, बाटो नबनाएको भए नेपाल त्यहाँ नक्सा बनाउनु पनि जाँदैन थियो, न्यु खोज्न पनि जाँदैन थियो। यो भारतले सुरु गरेको र नेपालको यो प्रतिक्रिया आवश्यक थियो। त्यही भएकोले गर्दा जब भारतले यसको बाटो नक्सा बनाउने काम नक्सा बनायो, सबैभन्दा पहिला कसले बोल्यो? संसदले बोल्यो हो। संसदका समितिहरूले पटक पटक बोल्दै प्रधानमन्त्रीलाई नक्सा निकाल्नका निम्ति भने, जतिखेर प्रधानमन्त्रीले नक्सा त छाप्दै भइहाल्यो नि, भूमि ल्याउने कुरा पो भनेर भन्नुभएको थियो। त्यो बेलामा पनि मेरो सुझबुझपूर्ण सरकारले काम गर्दै गयो। पछि सबैले बोल्यो, पार्लियामेन्टले बोल्यो, पार्टीहरूले बोल्यो, सर्वदलीयमा बोल्यो, उहाँहरूको पार्टी सब एक ढिक्का, हाम्रो पार्टी देशै एक ढिक्का भएर भन्यो। तर यसको प्रेजेन्टेसन न्यारेटिभ कसरी बनाउन खोजिराखिएको छ पार्टीभित्रको विवादमा भनेदेखि भने, मानौ एकजना बलशाली मान्छे छ र बाँकी रहेका सबै चाहिँ निरीह, कमजोर होइन र चाहिँ सम्झौतापरस्त मानिसहरू छन् भन्ने ढङ्गबाट प्रेजेन्टेसन गर्न न्यारेटिभ बनाउन खोजिएको छ। यसले अहिलेको एकछिनको कुरा मात्र, लङ टर्ममा नै हामीलाई फाइदा गर्दैन। सिङ्गो देश नेपालमा आज जुनसुकै पार्टीको जोसुकै व्यक्ति प्रधानमन्त्री आयो भने पनि अब नेपालको पोजिसन भनेको लिम्पियाधुरा कालापानीका सन्दर्भमा नेपालको भूभाग हो, यो कहिले कोही आएर पनि यो तलमाथि हुँदैन भन्ने न्यारेटिभ हामीले बनाउन सक्यौँ भने पो भारतसँग त यो छाँडो टुङ्गिनेवाला छैन। हाम्रो त खचपच यसभित्रमा हामीले हाम्रो आफ्नो बाटो बनाउँदै जानुपर्ने छ भन्यो भने पो नेपालको पक्ष बलियो हुन्छ। यहाँभित्र पार्टीका फलाना फलाना मान्छेहरूले चाहिँ गर्ने दिएका थिएनन् भनेको एकजना चाहिँ चमत्कारिक हिरो जस्तो उहाँको कारणले गर्दा भएको, उहाँ नभएको हुँदैन थियो भनेर जुन हामी यसलाई महिमा मण्डन गर्ने काम गरिरहेका छौँ, यसले नेपालको केसै कमजोर हुन्छ। एक म टुङ्गाइहाल्छु छोटकरीमा। सेकेन्ड, हामी अहिले जुन खालको अप्ठ्यारोमा छौँ, यो अप्ठ्यारोमा त अब यो अप्ठ्यारोको बिचमा त नेपालले बडो मच्योर ढङ्गबाट, जस्तो हामीले मैले भने नि अस्ति गौतम बुद्धको सन्दर्भमा भारतको परराष्ट्र मन्त्रीले बोल्न साथै नेपालको परराष्ट्र मन्त्रालयको कति राम्रो त्यो बेला त्यतिखेर आयो। यो यस्तो नचाहिने विषयमा यो चाहिँ हामी टिप्पणी गर्न आवश्यक पनि ठान्दैनौँ। त्यसको कत्रो ठुलो सकारात्मक प्रभाव रह्यो। बडो मच्योर ढङ्गबाट आफूलाई सम्हाल्दै सिङ्गो देशलाई एक ठाउँ राख्दै हामीले लामो छलफल गरिसकेका छौँ। यसलाई यो विषयलाई लानुपर्ने ठाउँमा हामी आफ्नो केसलाई बलियो बनाउनु पर्ने ठाउँमा चाहिँ अहिले पछिल्लो प्रकरणहरूले यो हाम्रो केसलाई बलियो बनाएको छ, यसले हामीलाई मद्दत पुऱ्याएको छ। कहाँनिर मद्दत पुऱ्यायो त्यसले हामीलाई? हाम्रो यो केसलाई, हाम्रो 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 भूभागलाई, हाम्रो भूभाग फिर्ता ल्याउने भन्दा पनि हाम्रो भूभागमा भएकोलाई फिर्ता पठाउने भन्छु म, होइन?
फिर्ता ल्याउने विषयमा
त्यहाँ बेला फिर्ता पठाउने कुरामा कहाँनिर बलियो बनायो त हामीलाई, होइन? त्यसैले प्रधानमन्त्रीको ठाउँबाट त यो बेलामा यतिखेर यो विषयमा सिङ्गो देश एकताबद्ध भएको त्यसको बललाई लिएर अझ कदमहरू अगाडि बढाउँदै, दोहोरो कदमहरू चाल्दै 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 भारतमाथि दबाब बढाउँदै लिएर जानुपर्ने हो नि, होइन? यो यस्तो यस्तो यो के यस्तो खालको चाहिँ केटीकेटी खालको कामहरू गरेर, होइन, यसरी हामी बलियो हुन्छौँ।
अब सरकारले के गर्यो त?
है।
हाम्रो अतिक्रमित भूमिबाट उताका मान्छेहरूलाई फिर्ता गराउने विषयमा सरकारले यो बिचमा गरेका कामहरू चाहिँ के के छन्?
सरकारले वार्ताको लागि प्रस्ताव पठायो, नक्सा निकाल्नुभन्दा पहिले नै वार्ताको लागि कुरा पठायो। वार्ता गर्न भारत इच्छुक भएन, ज्यादाती गरो। कोरोना कोभिड-19को प्रकोपको बेला उसले भर्चुअल माध्यमबाट चाहिँ नि बाटो उद्घाटन गरायो, हाम्रो समेत भूभाग प्रयोग गरेर। त्यसकारण अब हामी नक्सा निकाल्ने र संविधान संशोधन गर्ने ठाउँमा गयौँ र त्यसपछि पनि उसले कुरा गर्न इच्छा राखेका छैन। त हामी बारम्बार त्यसका लागि पहल गरिरहेका छौँ र देश सिङ्गो एकताबद्ध भएको कुरालाई भारतले बुझ्न बाध्य छ। एकाएक अब भारतीय मिडियाले प्रधानमन्त्रीमाथि प्रहार किन गर्यो भन्दाखेरि हाम्रो भूभागमा भारतीय सैन्य हस्तक्षेप भएको 58-60 वर्ष भयो, त्यहाँबाट हट्नुपर्छ भन्ने कुराले त भारतको संस्थापन पक्षलाई त टाउको दुखिरहेको थियो। त्यही कुरा किन हाम्रा साथीहरू पनि त्यही भन्ने, ठ्याक्कै भारतीय मिडियामा त्यो किन आयो होला भन्नु उहाँले भन्नु के अपराध हो? त्यही कुरा उठेको हो, त्यो सन्दर्भ त्यो मात्रै सन्दर्भलाई उहाँले जवाफ दिनु।
ठिक छ, फेरि पनि जोड्नै पर्ने हुन्छ। फेरि मन्दिरका विषयमा ल्याएर फेरि अर्को विवाद झिक्ने गर्दाखेरि चाहिँ हाम्रो मुख्य
हाम्रोमा भएको अयोध्यालाई हामीले पुरातात्विक अन्वेषण नगर्ने, वाल्मीकि आश्रम हाम्रोमा छ, उनीहरूले भनेको छ, उनीहरूकै मिडियाले भनेको छ, अनि त्यसलाई हामी अगाडि नबढाउने। अहिले हामी त्यो त प्रक्रियामा गइरहन्छ, अहिले मुख्य काम त्यो होइन, तर त्यो जारी त रहन्छ नि।
मैले बाहिरबाट हेर्दाखेरि चाहिँ मैले के पाएको हो भने प्रधानमन्त्रीको पार्टीभित्र, उहाँहरूको पार्टीभित्र प्रधानमन्त्रीको रेजिग्नेसन माग्ने कुरा, उहाँहरूकै पार्टीको अरू नेताले माग्ने कुरा सुरु गर्दाखेरि त्यो नक्सा प्रकरणभन्दा पहिल्यै हो।
जहाँ उहाँहरूको झगडा सुरु भएर माग्ने काम सुरु भइसकेको थियो है। त्यसैले यो अब आम मान्छेलाई सुन्दा सुन्दा के लाग्न थाल्यो भनेदेखि पनि यो नक्सा निकालिसकेपछि पो सुरु भयो होइन। याद गर्नुहोस्, तिथिमिति याद गरौँ, उहाँहरूको झगडा, उहाँहरूको चाहिँ अगाडिको परेको लेनदेन, पालिपिलो अध्यक्ष सबै कुरा त्योभन्दा अगाडि नै भइसकेको थियो। यो त्योभन्दा अगाडिको होइन है, नक्साभन्दा अगाडिबाट सुरु भएको।
मलाई करेक्सन गर्न दिनुहोस् है गगनजी, हुँदै होइन, यो सत्य कुरा होइन है।
अब
त म तिथिमिति नै बताइदिन्छु म तपाईँलाई।
एकदम केही बेला
कस्तो भने यो हाम्रो माघ 20 गते हाम्रो केन्द्रीय कमिटीको बैठक सकियो सर्वसम्मत रूपमा। प्रतिवेदन लेख्नुभयो प्रचण्डले, त्यसमा करेक्सन गर्नुभयो केपीले, सर्वसम्मत रूपमा हामीले त्यहाँ गऱ्यौँ। कहाँ कुनै राजीनामाको विषय त्यहाँ सन्दर्भ छन पनि छैन। सरकारका कामहरूको डिफेन्स गरेको छ सबै राम्रा कामहरूको। अनि त्यसपछि नक्सा प्रकरणभन्दा पहिले कसैले कहीँ पनि राजीनामा मागेकै छैन, कहिले पनि छैन।
होइन, बुझेँ मैले। यो राजीनामाको कुरा होइन, उहाँहरूको पार्टीभित्रको झगडा भएर विवादको कुरा चरम चुलीमा पुगेर सारा कुरा भइरहेको त त्यो बैठक चल्दै रोकिँदै चलि नै रहेको थियो।
विवादको कुरा पार्टीभित्रको
प्रधानमन्त्री र प्रधानमन्त्री हामीले बाहिर सुनिरहेको प्रचण्ड स्थायी कमिटीको बैठक बस्ने यो झै झगडा सबै कुरा योभन्दा अगाडिको कुराहरू हो।
स्थायी कमिटीकै बैठक बस्नको लागि त्यत्रो लफडा भयो नि त, बस्नुभन्दा अगाडि नै लामै रसाकसी भयो।
एक दोस्रो, आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीको सरकार कसैले ढाल्न सक्छ, बदल्न सक्छ भने नेकपाको सांसदले मात्रै बदल्न सक्छ।
एकदम
त्यसैले भारततिर पनि हेर्नु परेन, काङ्ग्रेसतिर पनि हेर्नु परेन, दलाल छन् भने त्यहीँभित्र छन्, एसेट छन् भने त्यहीँभित्र छन्।
त्यो ठिक हो।
कि तपाईँको त्यहाँ दलाल छन् लाग्छ, दलाल निकाल्नुहोस् होइन, यो तमासा बन्द गर्नुहोस् भन्ने हो। म नेपाली कङ्ग्रेसको सदस्य भएर नागरिक भएर भन्दैछु, बालुवाटारको तमासा बन्द गर्नुहोस्। बदल्नुहोस् केपी ओली बदल्नुहोस्, होइन भने केपी ओली मान्नुहोस्, छोड्नुहोस् त्यो बालुवाटार स्थायी समितिको बैठक नगर्नुहोस्। अब यो बालुवाटारको तमासा यो बन्द गर्नुहोस् कि तपाईँहरूले टुङ्गो लाउनुहोस्। एसेट छन्, दलाल छन्, सरकार ढाल्ने छन्, निकाल्नुहोस्, अगाडि जानुहोस्। होइन प्रधानमन्त्रीको कुरा अहिले हामी यसरी नै जान्छौँ भन्यो भने प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीलाई को बारेमा उहाँलाई चलाउने कुरामा अगाडि बढ्नुहोस्। त यो यसरी चाहिँ एउटा पार्टीको यस्तो फेरि हेर्नुहोस् त, यस्तो क्राइसिस, यो सानो क्राइसिस होइन कि निमेशजी, यो सानो क्राइसिस होइन। यसको घर घरमा, परिवार परिवारमा यहाँ कति मान्छे त कोभिडको कारणले गर्दा, कोभिडभन्दा बढी त कोभिडसँग रिलेटेड केसको सुसाइड केस भइसक्यो यहाँ। यो हामीहरू एज अ नेसनैसँगै काम गरेर सक्दैनौँ यो है।
एकदम एकदम।
त्यसैले त्यस कारणले गर्दा यो माथिको टाउकोमा हेर्नुहोस् है, के अरे यो कुहिनेका माथिबाट सुरु हो भनेर घनश्यामजीले लेख्नुभएको जस्तै यो माथि बन्द गर्नुहोस्। यो तपाईँहरूको मात्र अफेयर होइन है, हामी नेकपाको बारेमा तिमीहरू कुरा गर्ने, तिमीहरूको पार्टीमा पनि छ नि भन्ने कुरा अहिले भन्नु, यो पार्टीमा गर्नुहोस्, बल्खुमा उहाँ धुम्बाराईमा गर्नुहोस्, तर बालुवाटार हाम्रो पनि हो, प्रधानमन्त्री मेरो पनि हो, तपाईँहरू कसैको प्राइभेट प्रपर्टी होइन। त्यस कारणले गर्दा त्यहाँभित्रको धन्दालाई बन्द गर्नुहोस् कि टुङ्गो लाउनुहोस्।
Riddhi Siddhi presents Sarkar. Riddhi Siddhi presents Sarkar.
अब जाउँ कोरोनातिर। कोरोनाको सङ्कट गहिरिँदै गएको छ, यसमा के गर्यो सरकारले र के गर्दैछ भनेमा सर्टकटमा दुवैजना पूर्व स्वास्थ्य मन्त्री हुनुहुन्छ, यसमा तपाईँहरू आफै ज्ञातव्य हुनुहुन्छ। सर्टकटमा जवाब, सवाल जवाब पनि छ भने पनि गरिदिनु होला। यो 4 महिना लकडाउन गरेर सरकारले गरेछ के? यो त खास गरी तयारीका लागि गरिने हो नि लकडाउन त,
दुईवटा कुरा हो, एउटा तयारी हो मुख्य कुरा, सँगसँगै मुख्य कुरा अर्को महत्त्वपूर्ण कुरा के हो भने सङ्क्रमण नहोस्, धेरैजसो के नफैलियोस् र यो कम्युनिटी ट्रान्समिसन नहोस् भन्ने हो।
नफैलियोस्।
त्यसमा जनचेतना पनि बढोस् र यसमा अवेरनेस पनि आओस् र हाम्रा तयारी पनि होस् भन्ने हो। अब हाम्रो सीमित साधन स्रोत र संसारमै यो समस्या भएको कारणले हामीलाई चित्त नबुझ्न सक्छ, तर यसबिचमा हामीसँग आइसियु 2600 छन्, भेन्टिलेटर 900 छन् होइन। अब आइसोलेसन बेडहरू झन्डै झन्डै 10,000को हाराहारीमै छन्। अब थर्ड लेभल हस्पिटलहरू हाम्रा 4वटा छन्, लेभल 2 हस्पिटल 12वटा छन्, लेभल 1 हाम्रा 16वटा बने। अब सरकारले बिस्तारै के पनि गर्दैछ भने होम आइसोलेसन र आइसोलेसन सेन्टरहरूको पनि कुरा गर्दैछ र PCR kits हामीसँग 10 दिनको लागि 10,000का दरले गर्दाखेरि पुग्ने अहिले हामीसँग छ। पिपी एक महिनालाई पुग्ने छ। 40,000 मान्छे सङ्क्रमित हुन सक्छन् भन्ने प्रक्षेपणको आधारमा अब जिन एक्सपर्ट मेसिनहरू 100भन्दा बढी छन् र त्यसमा हामीसँग किट्स चाहिँ नि 5,000 त्यसको हाराहारीमा छ। तर यो तयारी त सरकारले गरेकै छ, त्यस कारणले त्यति मात्रै होइन, हामीसँग अब PCR टेस्टको लागि 38वटा चाहिँ नि यो ल्याबहरू सञ्चालित छन् विभिन्न ठाउँमा, त्यसमा 32वटा सरकारी छन्, 6वटा चाहिँ नि अब प्राइभेटलाई पनि सरकारले दिएको छ। 23,310 केसहरू मध्ये अहिले छन् भने 16,493 चाहिँ हाम्रो डिस्चार्ज भएर गएको छ। यो हाम्रो लागि
ओके ओके ओके, यो तथ्याङ्क भयो। तर तपाईँले यसरी भेन्टिलेसन, आइसियु र आइसोलेसन कक्षका कुराहरूको डाटा बताइरहँदाखेरि यो सङ्क्रमण यो कति अगाडि बढ्छ भन्ने कुरा अलि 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 खतरनाक सङ्केत नै गरिरहेको छ। यो स्थिति हुँदै गर्दाखेरि चाहिँ आजै बिरामीले अस्पतालमा भर्ना नपाएर मर्नु परेको छ, भेन्टिलेटर नपाएर आकस्मिक कक्षमा मर्नुपर्ने स्थिति आएको छ।
छ, त्यसमा त शङ्कै छैन।
तपाईँले भन्नुभएको छ अब होम आइसोलेसनको कन्सेप्टमा जाँदैछौँ, गइसकेको छ, यो थाहा छ हामीलाई, होम आइसोलेसनमा पनि मान्छेहरू बसिरहनु भएको छ, तर सरकारको प्रतिनिधि कसैले पनि कसरी बसेको छस् भनेर सोधेको पनि छैन, हेरेको पनि छैन। आजै यति स्थिति छ।
म एक दुई एक्जाम्पलमा दिन्छु। जतिखेर हामीले के भन्यौँ भने फागुनमा प्रधानमन्त्रीलाई मैले भनेको त्यतिखेर हाम्रो वैशाखको मसान्ततिरबाट यो कारणले गर्दा भारतबाट मानिसहरू आउन सक्छन्, उहाँले सार्वजनिक कार्यक्रम उहाँले भनिराख्नु भएको थियो, मान्छेहरू आउन सक्छन् होइन। त्यसैले यतिखेर प्रोएक्टिभ हुने भनेको हामीले क्वारेन्टिनमा काम गर्नुपर्छ है, क्वारेन्टाइन काम गर्नुपर्छ हामीले भन्यौँ। त्यो बेलामा सरकारले के भन्यो, मैले भारतसँग कुरा गरिसकेको छु, मान्छे आउँदैनन्, उतैको होटलमा बस्छन् भन्यो। अहिले जति पनि फैलिएको छ त्यसको रोग स्रोत त्यही क्वारेन्टिन हो है, कि त्यसबाट हाम्रो मिस हुँदै गएको के छ त्यहाँ आइपुग्यो। एउटा इक्जाम्पल। अहिले हामीले के भन्यौँ, अस्ति सङ्क्रमणको मन्त्रीजीले मोतियाबिन्दु लागेको छ भनिरहेको बेलातिर जताततै केस अब नेपालमा गयो भने जस्तो आयो नि त होइन, दिनमा 20 जना 30 जना भनेको बेलामा यो फल्स सिग्नल हो है, यो भुसको आगो जस्तो छ, यो फल्स सिग्नलमा नजाउँ।
हो,
खास गरिकन वीरगन्जको काठमाडौँसँग कनेक्सन होइन, यो जताततै म आफ्नो कन्स्टिट्युन्सीमा त यो अब समस्या आउनु थालिसक्यो भनेर बुझेर त्यहाँको घर घरमा चाहिँ गएर त्यहाँको मतलब पर्चा लेखेर पठाएर ल है सुरक्षित बस्नु चाहिँ भन्ने मलाई सेन्स भइसक्यो।
मास्क नै दिइसक्नु भएको
यो बेलामा हामीलाई त लागिसक्यो भने गभर्मेन्टलाई यतिखेर यस्तो हुन लाग्यो भने अहिले के गर्नु पर्थ्यो, अहिले उहाँले भनेको जस्तै हस्पिटल बेस्ड प्रिपेयर्डनेस काठमाडौँमा किन म्यासिभली जान सक्ने अवस्था छ। अस्ति नै क्वारेन्टिनको कुरा थियो, त्योभन्दा पहिला टेस्टको कुरा थियो। जतिखेर हामी टेस्ट बढाउनु छ है भनेर भन्यौँ त्यो बेलामा आरडिटी गरेर बस्यौँ, अब 4 महिना लागेर टेस्ट बढ्यो। अब अहिले हामीले टेस्ट त पुऱ्यायो नि त, अस्ति नै पुगेको छैन भने होइन भनेर अब हामी टेस्टको यतिखेर चाहिँ अब हामी कन्ट्याक्ट ट्रेसिङको कारणले गर्दाखेरि अहिले सबभन्दा ठुलो समस्या डे वानबाट उठाएको टेस्ट भयो, म सङ्क्रमित भएको थाहा भयो, म सङ्क्रमित भएको थाहा पाइसकेपछि मैले निमेशजीसँगको मेरो सम्पर्कबाट मैले एकजनाको सार्दा 20 जना 25 जना खोज्नुपर्ने ठाउँमा हामीले मान्छे खोज्नलाई परिचालित गरौँ, यसलाई यो सुरुदेखि तलको स्थानीय सरकारलाई सँगसँगै लिएर जाउँ भनेर भनिरहँदाखेरि हामी जान सकेनौँ। त्यस कारणले गर्दा म टेक्निकल डिटेल्स भन्दा म खालि यसो भन्छु, पोलिटिकली करेक्सन गर्नुपर्ने ठाउँ कहाँ छ भने यो प्रोएक्टिभली अब कतातिर जान सक्छ, खालि नम्बरमा मात्र होइन के, सङ्ख्या 40,000 पुग्छ कि 50,000 पुग्छ भन्ने मात्र होइन, कता पुग्छ कसरी पुग्छ भनेर एभिडेन्स बेस्ड पोलिटिकल लिडरसिपले यसलाई बुझ्न सक्नु पऱ्यो। त्यो कमान्ड एन्ड कन्ट्रोल, किनकि यो त एउटा स्वास्थ्य मन्त्रालयको कुरा मात्र होइन नि त।
ठिक छ, बुझ्न
म एक लाइनमा सकेँ, सिङ्गो देश जस्तो अहिले भनौँ न, अस्ति स्वास्थ्य मन्त्रालय सचिवले मसँग कुराकानीमा के भन्दै हुन्थ्यो भने काठमाडौँ महानगरपालिकाले सही ढङ्गले काम नगरिँदै गर्दाखेरि काठमाडौँको कन्ट्याक्ट ट्रेसिङमा अप्ठ्यारो भयो, स्वास्थ्य मन्त्रालय मात्र सक्छ सक्दैन, महानगरपालिका आउनु पऱ्यो भनेको सिङ्गो 753वटा सरकार, 7वटा प्रदेश सरकारलाई प्रधानमन्त्रीले सँगसँगै लिएर जानुपर्छ।
ठिक छ, महानगरले त बरु सिल गरौँ उपत्यका, PCR test नगरौँ भन्दै हुनुहुन्छ।
हामी जस्ता जनप्रतिनिधि सबैलाई सँगसँगै लिएर जान सक्नुपर्छ। यो कमान्ड एन्ड कन्ट्रोल भनेको। अनि बल्ल यो लडाइँमा एक लेभलको सफलता प्राप्त गर्न सकिएला।
ठिक छ, तर मेरो प्रश्न चाहिँ के हो भने ठ्याक्कै यो 4 महिनामा जति गर्नुपर्ने थियो त्यो सरकारले गर्यो कि गरेन र यो स्थितिमा आइसकेको छ।
गरेन
अहिले जो अस्पतालहरूको व्यवस्थापन हुनुपर्ने, बिरामी भइसकेपछि जानु पऱ्यो नि त, अस्पताल जानु पऱ्यो, होइन भने होम
नै काठमाडौँमै मैले अहिले कुराकानी गरेँ यहाँको अस्पतालमा काम गरेको साथीहरूसँग, अहिले नै कम होइन,
कम भयो, एकदम कम भयो, सकिन्थ्यो
बक्कै त सकिन्थ्यो नि, मजाले सकिन्थ्यो। अहिले नै भनौँ न, जस्तो तपाईँले काठमाडौँमा डेडिकेटेड कोरोना हस्पिटल हामीले सुरुमा एउटा दुईवटा यहाँ अहिले खाली जस्तो अवस्थामा रहेको प्राइभेट मेडिकल कलेजलाई 6 महिना 8 महिनाको लागि लिइहालौँ, यसलाई डेडिकेटेड हस्पिटल बनाएर यसलाई लिएर जाउँ। किनकि काठमाडौँमा हामी के देख्छौँ भने हाम्रो जेनरल अरू अस्पतालहरूमा अरू देशको जस्तो हामी इटलीको जस्तो हालत बोक्छौँ। अब हामी कोभिड र नन कोभिडको ट्रिटमेन्ट एकै ठाउँमा गर्ने गरिकन जुन एप्रोचबाट गइरहेको छौँ यसको ठुलो डिजास्टर हुनसक्छ।
पर्सेन्टेज नै छुट्याउन थालियो बरु हरेक हस्पिटलमा।
हामीले अहिले सकेन भने त पछि ओभरवेल्म हुँदै आयो भने त हामी त्यहाँ पनि आउनुपर्छ। तर अहिलेको लागि त हामीले सरकारले एपिएफ र किर्तिपुर भनेको जस्तै, पाटन भनेको जस्तै, पाटनमा पनि अरू उपचार पनि छ, त्यसलाई रोकिदिउँ।
ओके,
प्राइभेट मेडिकल कलेज दुईवटा तिनवटा कलेज ठुलो धेरै बेडहरू भएको छ, यसलाई झ्याप्पो जसरी वीरगन्जले गर्यो अहिले आएर गरौँ। त्यसो गर्दै गर्दाखेरि नन कोभिडको ट्रिटमेन्ट पनि सँगसँगै जान्छ। हस्पिटलको प्रिपेयर्डनेस कुरामा खास गरिकन अक्सिजनको बारेमा गर्नुपर्ने हाम्रो तयारी, अरू सप्लाइजको बारेमा गर्नुपर्ने तयारीहरू, यी सबै कुराहरूका सन्दर्भमा यसलाई यो यति मजाको टाइम पाएको हो नि अहिले यो खास हामी यो सन्दर्भमा त धेरै कुरा लकी भएको होइन। अनि यो बेलामा अलिकति थोरै बढी रोल स्वास्थ्य मन्त्रालयले गर्नु पर्थ्यो। स्वास्थ्य मन्त्रालयले रोल लिएर गएर फेरि हामीले बेला बेलामा चाहिँ त्यो कुन क्राइसिस म्यानेजमेन्ट भनेर यतातिर लिएर गयो, उहाँहरूकै बिचमा कोअर्डिनेसन छैन, त्यहाँको साथीहरूले भन्नुहुन्छ नि होइन, मन्त्रालय मन्त्रालयको बिचमा लथालिङ्ग भयो। यो सबै कुराले गर्दा के भयो भने एक लाइनमा भन्दै गर्दाखेरि हाम्रो एप्रोच रियाक्टिभ मात्रै भयो। जे भयो, ए ल वीरगन्ज हटस्पट भयो दौडी, ल काठमाडौँ हटस्पट भयो दौड्यो, होइन। हामी अनुमान लगाएर यसका आधारमा ठोकेर पो भन्न सक्दैन त, अनुमान लगाएर अर्को गर्न सक्दैन। एक दोस्रो भन्छु म, अब अहिले काठमाडौँमा क्राइसिस आयो भन्ने छ, हाम्रो छलफल के छ, लकडाउन गर्ने कि नगर्ने। हामीले 4 महिना 4 महिनाको करिब करिबको लकडाउनबाट सिकेको कुराको लर्निङ के हो त? अब काठमाडौँमा क्राइसिस आइसकेपछि मुभमेन्टहरूलाई म्यासिभली त्यसको रेस्ट्रिक्सन गरेर सकेसम्म हाम्रो मुभमेन्टहरूलाई घटाएर पनि हाम्रो इकोनोमीलाई कम इम्प्याक्ट पार्ने गरिकन गएको 2-3 महिनाबाट मैले यो सिकेँ है, हाम्रो भिडभाड पनि नगर्ने, सुरक्षित व्यवहार पनि गर्ने, सेफ डिस्टेन्स पनि राख्ने, तर अस्तिको जस्तो नगर्ने, स्मार्ट भनेर जुन कतिपय जनस्वास्थ्य विज्ञले प्रयोग गर्नुभएको छ, म एक लाइन होइन, त्यो स्मार्ट भन्ने यो कुराहरूको सिकाइ भयो त अहिले, अब हामी त्यो देख्न पाउँछौँ त यहाँ।
ठिक छ, अब सरकार सायद त्यही दिशामा जाँदैछ होला, अहिलेसम्म लकडाउनको कुरा गरेको छैन। अहिले आइसोलेसनमा बसेका बिरामीहरूलाई दिने काठमाडौँकै अस्पतालको कुरा गर्नु छ भने नाम लिन पर्यो भने म ल्याउँला, नत्र अहिले तत्कालै नाम नल्याउँ। खानामा किरा भेटिएको छ, खानामा टिन भेटिएको छ। र अब भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने खगराजजी, अहिले सिरामा एउटा स्थानीय तहको अस्ति न्युज आएको थियो, तपाईँहरूले पनि हेर्नु भएको छ होइन, सिरानीको खोलको बिल मात्रै 2873 छ। यो भ्रष्टाचार त अब कति छ त्यो पछि हेर्दै गरौँ होला, त्यो अनुसन्धान भएछ भने। तर लकडाउनको बिचमा भएको स्वास्थ्य सामग्री खरिद गर्ने बेलामा भएका त्यत्रा भ्रष्टाचारका कण्डा जो चर्चित छन् त्यसका विषयमा पनि फेरि चुपचापकै स्थिति छ। यसरी जेल्लियो प्रश्न सरकारमाथि भइसकेपछि आत्तिएर पछाडि दौड्ने होइन कि पहिल्यै रोकिदिनु पर्ने थियो।
अब म तपाईँलाई अहिले पनि म भन्छु के छ भने यसको लागि हाम्रो जहिले पनि प्रक्युरमेन्ट प्रक्रियामा उहाँ आउँदा उहाँले पनि अनुभव गर्नु होला, उहाँ र म त छोटो समयमा रहौँ अलग अलग। यो हामीले टेक्निकल एसिस्टेन्ट भनेर विदेशीहरूले हामीलाई सहयोग गर्ने वर्ल्ड ब्याङ्कले, एडिबीले, उनीहरू चाहिँ सन् 9देखि 14सम्म भए दिनको महिनाको चाहिँ 5 लाख 6 लाख तलब खाने, हामीलाई कुनै इम्प्रुभमेन्टै छैन। त्यस कारणले अब गर्न के पर्छ भने सामान, उपकरण, औषधि यी सबै चाहिँ नि एउटा चाहिँ नि छुट्टै अथोरिटी बनाएर त्यसको सङ्कलन, अब खरिद अनि त्यसपछि बिक्री वितरण चाहिँ नि त्यसलाई स्वायत्त रूपमा दिनुपर्छ र चेन अफ कमान्ड स्वास्थ्य मन्त्रालयले लिनुपर्छ र स्वास्थ्य मन्त्रालयले अब यस्तो बेलामा हेल्थ इमर्जेन्सी सुरु गरिदिनुपर्छ। सुरु गरेर र सम्पूर्ण केन्द्रित गर्नु पर्यो। त्यहाँ हाम्रा तलका स्वास्थ्य युनिटहरू के छन् र ती स्वास्थ्य युनिटहरूलाई चाहिने पिपिईदेखि लिएर सम्पूर्ण सामग्रीहरू हामी आफै पनि बनाउन सक्छौँ। हाम्रा अब नर्सिङ काउन्सिल छ, मेडिकल काउन्सिल छ, चिकित्सक सङ्घ छ, यी सबैका तर्फबाट प्रतिनिधि राखेर त्यसलाई सर्टिफाइड गरिदिने र यी चाहिँ नि क्वालिफाइड छन् र हाम्रा यी उत्पादनले पनि काम दिन्छन्। खरिद गर्ने प्रक्रिया पनि सुरु गर्छौँ। हामी एकदमै हाई अलर्टमा खास गरिकन पोखरा, काठमाडौँ, विराटनगर, वीरगन्ज, धनगढी लगायतका सारा ठुला सहरहरूमा अझ बेसी हामीले यो अस्पताल बेस प्रिपेयर्डनेस र व्यापक रूपमै गर्नुपर्छ र मैले यो हिजो मात्रै स्वास्थ्य मन्त्रीलाई मैले आफैले पनि भनेको छु। त्यस कारणले अब यसमा प्रधानमन्त्रीज्यूसँग पनि अस्ति मैले 2 दिन पहिले कुरा गरेँ र अब फेरि पनि हामी के गरौँ भने अब अहिले हाम्रो स्वास्थ्य शिक्षा समिति अलिकति सभापतिज्यू बिरामी हुनुहुन्छ, हामी त्यहाँबाट पनि अब अलिकति अब हाम्रो इन्टरभेन्सन अगाडि बढाउनु पर्ने छ।
त्यसरी अगाडि बढौँ भनेर पनि पत्याउने आधार त भइदिएन नि त। पहिला पनि त आर्मीलाई दियो भने सामग्री खरिद गर्ने बेलामा ठिकै हुन्छ, सजिलै होला, यस्तो विवाद आउँदैन भनेको त्यहीँ पनि गिजोलेर झन् गोलमालको स्थिति भइदियो।
होइन बाबा, नपाएको बेलामा त जाँडा भयो नि सामान ल्याउनु पर्यो, आउँदैन कि भन्ने पिर थियो होइन, सामान ल्याउने कुरा नै प्राथमिकता थियो होइन। अब ओम्नी इत्यादिको कुरा पनि उठ्यो, ओम्नीको त उसले ब्ल्याक लिस्ट राखेर त्यो पैसा एक पैसा पनि लगेको छैन, उसले पाएकै छैन। त्यसैले भ्रष्टाचार भयो भने छानबिन गर्नु त पाइने नै छ अझै, त्यसमा केही पिरलो छैन। तर सामान चाहियो, क्वालिटीको चाहियो, एस्योर हुनु पर्यो। हामी त्यो सामान जहाँबाट पाइन्छ, अहिले त देख्नु भएन उहाँ
ठिक छ, प्रश्न चाहिँ के थियो भने चाहे ओम्नीलाई दिनुहोस् चाहे सेनालाई दिनुहोस्, जता पनि लफडा मात्रै मचाइरहने किन भने हो कि खालि यो यहाँ काण्ड भयो यहाँ भ्रष्टाचार भयो भनेर आशंका गर्ने ठाउँ जन्माउने किन भने।
लफडा मचाउन पाइँदैन, त्यसमा पोलिटिकल लिडरसिप फस्नै हुँदैन।
यो बेलामा मैले कोही व्यक्तिगत टिप्पणी गर्नु खोजेको होइन, तर यो अघोषित 3-4 जना मानिसहरूले स्वास्थ्य मन्त्रालयभित्र कब्जा जस्तो गरेर यो बेलामा त्यो स्वास्थ्य मन्त्रालयको मसिनरी समेत पनि फङ्सन नगरेको अवस्था छ हेर्नुहोस् है। जबकि अहिले कस्तो कस्तो भयो भने अब क्राइसिस जस्तो आइसकेपछि हस्पिटल बेस उसको कुरा गरौँ, म साथीहरूसँग कुराकानी गर्दै गर्दा क्रिटिकल केयरमा काम गर्ने के भन्छन् भने हामीले भेन्टिलेटर थप्ने कुरा एउटा भयो, तर सर्भिस दिन सक्ने मान्छे हामीसँग यति थोरै छ, रातारात बनाउन सकिँदैन। त्यसैले क्रिटिकल केयर दिने सेन्टर, काउन्सिलिङ सेन्टर काठमाडौँमा वार रुम जस्तो बनाउनु पर्यो।
र पल्मोनरी क्रिटिकल केयर, श्वास प्रश्वास सम्बन्धी क्रिटिकल केयर दिने मान्छेहरू यहाँ बसेर दूरदराजको अस्पतालमा समेत पनि भोलि गएर केसेसहरू बढ्दै जाँदा उपचार दिन सक्ने बनाउनु पर्यो। उनीहरूको सुझाव भयो। यो सुझाव त स्वास्थ्य मन्त्रालयले सुनिसकेपछि त गर्नुपर्ने हो भने त भोलिपल्ट एक्सनमा जानु परेन। उहाँलाई भन्छन् सुझाव, मलाई भन्छन्, यस्ता कुराहरू मान्छेहरू भोलिन्ट्रीली आएर बताउन, काम गर्न यति मानिस तयार छन्, बाहिर बसेर गरिरहेका छन्। एउटा इक्जाम्पल दिएको मैले। यस्ता दर्जनौँ कामहरू छन् जुन अहिले हामीले कति गरिसक्नु परेको थियो, नगर्दा अहिले आयो। मैले प्रत्येक खालि फेरि दोहोऱ्याएर के भनेको छु भने गर्नुपर्ने समयमा काम नगर्दै गर्दा त्यसको मूल्य चुकाउनु परिहाल्छ यस्तो सङ्क्रमणमा। अब जस्तो अहिले के गर्नुपर्छ त, अहिले ओभरनाइट काम गरेर टेस्ट गर्ने कुरा जुन छ, हामीले यति हजार पुग्यो भनेर भएन, त्यति टेस्ट गर्ने कुरामा स्थानीय सरकारले मद्दत गर्नु पर्यो, साइटहरूमा मान्छे लिएर आएर। ट्रेसिङको कुरामा हाम्रो असाध्यै कमजोर भएको छ, त्यहाँ काम गर्नु पर्यो। ट्रेस गरेर आइसोलेट गरिसकेपछि हामी अब अस्पतालको सेवा बढाउनु पर्ने भएकोले हस्पिटल बेस्ड प्रिपेयर्डनेस रातारात 24 घन्टा रात ओभरनाइट काम गरेर अहिले हामीले चाहिँ हाम्रो आफ्नो क्षमता पनि बढाउनु पर्यो, यसरी लिएर जान सक्नु पर्यो।
हस् हस्, क्षमता पनि बढाउनु पर्यो। मेरो प्रश्न अघि पनि उठेको थियो, मैले लामो प्रश्न गरेको हुनाले खगराजीले भुल्नुभयो होला। आइसोलेसनमा राखेका मान्छेहरूलाई किरा पारेर भात चाहिँ दिनु भएन है, खुवाउनु भएन, कसरी लड्ने त्यस्ता बिरामीहरू?
अनि भएन होइन, ती त्यस्ता अपराधीलाई तुरुन्तै कानुनी कारवाही गर्नु पर्यो।
अब हेरौँ कहिले हुन्छ कारवाही।
होइन त्यो त्यसमा सम्झौता हुँदैन।
यहाँ अब यही कारवाही भएन, यही कुराहरू चाहिँ बढी कार्पेट मुनि छोपियो, अनियमितता, भ्रष्टाचार होइन, यस्ता जति पनि गलत कामहरू छन् त्यो कार्पेटभित्र छोपियो भन्ने नै त चिन्ता हो।
अनि त्यो कुनै हालतमा त्यसमा कम्प्रोमाइज हुँदैन।
अहिलेको प्रश्न नै यिनै हुन्।
अनि कुनै हालतमा त्यस कम्प्रोमाइज हुँदैन।
अब अन्त्यमा गगनजी, अब प्रतिपक्षी दल अलि बलियो र स्ट्रङ नभइदिँदा पनि सरकारलाई अलि चनाखोपूर्वक, होसियारीपूर्वक, जिम्मेवारीपूर्वक गर्नै पर्छ है, नत्र खबरदारी हुन्छ है भन्ने स्थिति पनि नभइदिएको कि त्यो एउटा मौकाको फाइदा सरकारले पनि नलिनु पर्ने हो देश र जनताको पक्षमा, तर फेरि सजिलो पो भयो कि सरकारलाई पनि भन्ने उठ्यो के?
म तपाईँको यो प्रश्नलाई म आज चाहिँ यसलाई डिनाइ गर्दिनँ। जिम्मेवार हुने कुरा जुन थियो कोभिडका सन्दर्भमा मद्दत गर्नुपर्ने सरकारलाई सबै कुरामा, त्यो जिम्मेवारीबाट चुकेनौँ हामीहरू, होइन, जिम्मेवारीबाट चुकेनौँ। तर जति सबल हुनुपर्थ्यो नि, डर हुनुपर्थ्यो नि हाम्रो उपस्थितिले मात्रै हो, त्यही भने जति हामी डर हुनुपर्थ्यो, हामीलाई देख्न साथै सरकारलाई जवाफदेही हुनुपर्ने कुरामा हामीसँग त हामी त जनताको प्रतिपक्ष भनेको त हामीलाई देखेर सरकार जवाफदेही हुनका लागि बाध्य हुनुपर्ने हो नि।
नेतृत्व नै गर्नु, तपाईँ मुख्य प्रतिपक्षी दल हो नि।
त्यो डर, त्यो एउटा खालको यो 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 जवाफदेही हुनुपर्ने दबाब जुन महसुस गराउन सक्नुपर्ने, त्यो गराउन सकेनौँ हामीहरूले। हामी जिम्मेवार भयौँ। म यसो हामीले सरकारलाई मद्दत गऱ्यौँ, उपायहरू भन्यौँ, सुझावहरू भन्यौँ, सरकारको कोषमा पैसा बोकेर गयौँ, कहीँ कतै सरकारको कार्यक्रमलाई डिस्टर्ब गर्न चाहेनौँ, सडकमा पनि आएनौँ, सबै संयमित भएर अनियमित भयौँ, तर जिम्मेवार भयौँ।
ठिक छ, ठिक छ, जिम्मेवार हुनुभयो, नेतृत्व लिन सक्नु भएन प्रतिपक्षी कित्तामा।
होइन, नेतृत्व पनि होइन, यसो भन्छु के भने यो बेलामा हामीलाई भने जस्तो हाम्रो बोली सुनेर हाम्रो एक्सन्सहरू, भोलिका एक्सन्सहरूको बारेमा अनुमान लगाएर जुन डर मान्नुपर्ने हो नि, त्यो स्थिति हामीले निर्माण गर्न सकेनौँ।
हो,
हामी यो कुरामा हामीले समीक्षा गर्नै पर्छ। हामीले जबरजस्ती हामीले गरेकै हो, यति गते यो भन्यो, यति गते यो भन्यो भने अर्थ छैन,
होइन, त्यो त भन्नै परेन। तपाईँहरूले दाबी गर्नुभयो भने पनि कसले तुरुन्तै यो केही समय अगाडिको घटनाले नै काटिन्छ कि इनफ is इनफका जो केही मान्छेहरू आउनुभयो, सडकमा आउनुभयो, अनसनमा बस्नुभयो होइन, आरडिटी परीक्षण नगरौँ भन्नुभयो, त्यो सम्भवतः बन्द पनि भयो।
पत्याउनु पऱ्यो नि।
अब सरकारले कम्प्लिटली बन्द गरेको स्थिति छ। बरु उहाँहरूका माग चाहिँ पुरा भएको स्थिति आयो, उहाँहरूले त्यो खालको प्रेस क्रिएट गरेर त्यो मागलाई पुरा गराउन सक्नुभयो। तपाईँहरू बरु उहाँहरू अनसन बसेका ठाउँमा तपाईँहरूको पार्टीका नेताहरू दौडा दौड नै भयो, तछाड मछाड नै भयो भेट्न जानलाई होइन बरु।
यसो लाग्छ म एक लाइनमा भन्छु म, जस्तो यस्तो भयो टेक्निकल डिटेल्समा हामीले भने यो पुरा भयो, यो पुरा भनौँला, त्यसको अर्थ छैन।
तर त्यसको नेतृत्व, त्यस्ता कुराहरूको नेतृत्व।
यतिखेर त जस्तो हो, सरकारलाई देख्दै गर्दा जति डिफेन्ड गरे पनि सरकारले भनेको जस्तो काम गर्न सकेको छैन भन्ने एउटा नागरिकले भनेको जस्तै प्रतिपक्षलाई मैले जति डिफेन्ड गरे पनि प्रतिपक्षले जुन दबाब सृजना गर्न सक्नुपर्थ्यो गर्न सकेन भन्ने कुरा नागरिकलाई लागिरहेको छ भने मैले मान्नु पर्यो कि मेरो भूमिका ठिक भइरहेको छैन, यसलाई मैले समीक्षा गर्नै पर्छ, सच्याउनै पर्छ भन्ने कुरालाई मैले इन्कार गर्ने होइन, स्वीकार गर्नु पर्यो।
हस्
हाम्रो लागि ठुलो सन्देश यो मुभमेन्टले दिइरहेको छ कि सुध्रिऊ प्रतिपक्ष, आफूलाई ठिक ठाउँमा उभ्याऊ, न प्रश्न तिमीमाथि पनि छ भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्छ।
हस्, अलिक फरक प्रसङ्गबाटै जोड्न चाहन्छु। पार्टीभित्र गाई जात्रा त गाई जात्रा नै छ, बल्ल विभागहरू पूर्ण हुँदैछन्, भर्खरै नयाँ कार्य समिति आए जस्तो छ, भर्खरै महाधिवेशन सकिए जस्तो छ पार्टीको रौनक हेर्दा, तर महाधिवेशनको मुखमा हुनुहुन्छ तपाईँहरू।
मलाई त के लागिरहेको, मलाई त यस्तो लागिरहेको छ यो सबै हेर्दै गर्दाखेरि कतै नयाँ महाधिवेशनभन्दा अगाडि नयाँ काङ्ग्रेसको केन्द्रीय समिति पो घोषणा भइदिएला कि भन्ने, त्यो पनि यसो पत्र पत्रिकामा देख्न पाइने हो कि।
ए
हामी त अधिवेशन तयारी गरिरहेको छौँ, बन्यो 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 भन्दा भन्दै काङ्ग्रेसकै नयाँ कार्य समितिको बन्यो भन्ने पो आउने हो कि भन्दा पनि लाग्न थालिसक्यो।
हस्, अन्त्यमा खगराजी, अब तपाईँ जिम्मेवार नेता हुनुहुन्छ सत्तारूढ दलको, जनतालाई के भन्न चाहनुहुन्छ यो बेलामा? गुनासो मैले अघि राखिसकेँ, यसरी सरकार अन्यत्र अन्यत्र बरालियो कि भन्ने कुरा उठिरहेको छ।
हामीले जे गरिरहेछौँ पार्टी केन्द्रीय कमिटीको, थायी कमिटीको जो गतिविधि छन् ती चाहिँ अत्यन्तै अनुत्तरदायी छन्।
यो अहिले हामीले एकदम सार्वजनिक रूपमा आत्मालोचित हुन चाहन्छु र यस्ता काम हामी दोहोरिन नदिन हाम्रो पहल कदमी अगाडि बढाउँछौँ। र अब जनताको जुन हामीप्रतिको गुनासो छ यो गुनासोलाई म निर्मूलै गर्छु भनेर दावा गरेँ भने त्यो अन्यथा हुन्छ। त्यसलाई न्यूनीकरण गर्नेतर्फ हाम्रो ध्यान आकर्षण हुनेछ र त्यसमा हाम्रो पहल प्रयत्न हुनेछ र हामी मुख्य रूपमा जनताको स्वास्थ्यका प्रति, जनस्वास्थ्यका प्रति नै हाम्रो ध्यान केन्द्रित हुनेछ र हाम्रो एजेन्डा, स्थायी कमिटीको एजेन्डा नै त्यही हो। त्यो एजेन्डामा हामी केन्द्रित हुनेछौँ र जनताका चाहना इच्छा
तर त्यही एजेन्डामै स्थायी समिति बैठक प्रवेश गर्न पाएको छैन।
प्रवेश गर्नै दिएका छैन। त्यो नदिएको कुराप्रति अब हामी क्षमा दिन सक्दैनौँ, हामी रोकिन सक्दैनौँ।
भनेपछि यसरी बुझौँ, अब तपाईँहरूको पार्टीभित्रको त्यो विवाद चाँडै सल्टिनेछ, तपाईँहरू सबै जिम्मेवार भएर त्यो विवादलाई चाँडै सल्टाउनु हुनेछ। पार्टीभित्रको विवादले सिङ्गो देश बन्धक हुने छैन। देशभित्रका अहिलेका ज्वलन्त समस्या जहाँ हुन् सरकार त्यहीँ केन्द्रित हुनेछ। कसैसँग पनि विवादलाई थप बढावा दिने छैन र स्थितिलाई यसै गरेर जिम्मेवारपूर्वक अगाडि बढाउनेमै सरकार केन्द्रित हुन्छ भन्ने भनाइ नै हो।
बिल्कुल त्यही हो। त्यसो हुँदैन भने हामी आफ्नो स्टेप लिन्छौँ।
त्यो भने के?
हामी यो काम गर्न जहाँ जहाँबाट बाधा हुन्छ त्यो बाधा फुकाएरै अगाडि बढ्छौँ।
अथवा पार्टीभित्र कुरा मिलेन भने पनि नमिल्नेहरूलाई साइड लगाएर भए पनि जनताको पक्षमा काम गर्नुहुन्छ।
जनतालाई बन्धक राख्दैनौँ, जनतालाई बन्धक राख्दैनौँ। त्यति मात्र छोटोमा बुझ्नुहोस्,
बरु पार्टीभित्रको विवादमा हामी रुमलिरहने स्थिति आइदियो भने त्यहाँबाट बाहिर भए जनताको सेवा गर्छौँ भन्नु खोजेँ।
बस 100% त्यही हो।
हस्, धन्यवाद छ दुवैजनालाई।
धन्यवाद,
धन्यवाद।
धन्यवाद।
धन्यवाद।